So I don't see any of the regular student over here. Vishnu, Saroj.
म त रेगुलर नै हो सर।
फर्स्ट इयरको तपाईँहरूले स्ट्याटको जुन हाम्रो अलमोस्ट 4 मन्थ्स क्लास भएको थियो, त्यो ब्याचमा हुनुहुन्थ्यो तपाईँ? Okay, Varsha is here, by the way.
हजुर सर, म छु।
ओके, प्रिपेयर भइसकेको छ है? इक्जाम कहिले छ तपाईँहरूको?
पर्सि छ sir.
Okay, so by the way, like almost 4 मन्थ्सको class चाहिँ आज एक दिनमा रिभिजन गर्नुपर्ने छ। I'm not sure like how would I continue this one है। सो हामीले पहिले नै कोर्स धेरै नै डिटेलमा गरेको छौँ। अब रिभिजनमा के कुरा गर्ने नगर्ने, त्यो पनि म अलिकति इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ केही हाइलाइट गरिदिन्छु आज क्लासमा। तपाईँहरूले त्यो चाहिँ प्र्याक्टिस गरेर जानु होला। Anyhow, and before that है, हजुर।
ग्रुप ए को चाहिँ डिस्कस गरौँ न बी भन्दा नि।
ओके, सो धेरै जसो स्टुडेन्टले चाहिँ ग्रुप बी चाहिँ डिस्कस गरिदिनु भनेर पहिले टेक्स्ट गर्नुभएको छ। ओके, नो वरी चाहिँ। सो अलिअलि म दुवै पार्टमा चाहिँ गरिदिन्छु तपाईँहरूलाई। डिस्कस गर्न भ्याउँदैन है हामीले। मैले तपाईँहरूलाई जस्ट यो क्वेसन्सहरू इम्पोर्टेन्ट छ भन्न भ्याउँछु यति धेरै, because number of lectures धेरै नै हाई छ हाम्रो। अनि अर्को पार्ट चाहिँ बिफोर that के छ भन्दाखेरि स्ट्याट्समा तपाईँहरूले यदि केही रेगुलर स्टुडेन्ट्स हुनुहुन्थ्यो र केही चाहिँ रेकर्डेडमा हुनुहुन्थ्यो है, सो लाइभ अटेन्ड गर्ने पनि केही स्टुडेन्ट्स हुनुहुन्थ्यो र तपाईँको रेकर्डेडमा हेर्नुभएको छ भनेपछि तपाईँहरूले यदि कोर्स चाहिँ इभन 80 टु 90% पनि कोर्स कभर गर्नु भन्ने भएको छ भने चाहिँ तपाईँले चाहिँ कन्फिडेन्स चाहिँ 80 टु 90को स्कोर हुनुपर्छ है। तपाईँहरू कन्फिडेन्स चाहिँ यदि तपाईँहरूले चाहिँ 80 to 90% cover चाहिँ अटेन्ड गर्नुभएको छ कोर्स चाहिँ, सो आइदर रेकर्डेडमा आइदर लाइभ लेक्चर्समा चाहिँ कसैले यदि पहिले नै प्रिपेयर गरिसक्नु भएको छ भने चाहिँ you should have confidence of around scoring 80 to 90 marks for tomorrow's exam. Just तपाईँले के छ भन्दाखेरि एउटा कन्फिडेन्स लो नगर्नुहोस्। अर्को चाहिँ के छ भन्दाखेरि रिभिजन पक्कै पनि पहिलेदेखि नै मैले भन्दै आएको छु, फर्मुला सिटहरू रिभिजनहरू टाइम टु टाइम गर्नुहोस्। अर्को चाहिँ एउटा स्ट्राटेजी लिएर जानुहोस् है। सो लाइक तपाईँको प्रिपेयर चाहिँ लाइक पहिले नै राम्ररी प्रिपेयर गरिसक्नु भएको छ। सो बेसिकली प्रिपेयर भनेको चाहिँ तपाईँले क्लासेसहरू राम्ररी गर्नुभएको छ। ग्रुप बीको त राम्ररी गर्नुभएको होला, ग्रुप ए हामीले अलिक पछि गरेका थियौँ। सो यसमा चाहिँ एउटा स्ट्राटेजी के बोकेर जानुहोस् भन्दाखेरि जुन हाम्रो क्वेसन्स पेपर तपाईँहरू आउँछ नि, सो स्ट्याटको केसमा है, सो स्ट्याटको केसमा ट्राई टु मेन्टेन जुन अर्डर छ नि क्वेसनको। सो तपाईँले जस्तै ग्रुप ए को क्वेसन पहिले अटेन्ड गर्नुभयो भने चाहिँ ग्रुप ए को चाहिँ लाइक तपाईँलाई वान नम्बर आउँछ भने चाहिँ त्यहाँ चोइसेस हुन्छ तपाईँहरूले बनाउनु, like you have choices to make. So जुन जुन क्वेसन ग्रुप ए को आउँछ नि तपाईँले, सो पहिले ग्रुप ए को ट्राई गर्नुहोस्। सपोज तपाईँले चाहिँ केही क्वेसन्स चाहिँ आएन ग्रुप ए को, जुन अटेम्प गर्नुपर्ने थियो त्यो मध्ये पनि आएन भने चाहिँ त्यसलाई लास्टमा गर्नुहोस् अब है। तर तपाईँले जुन ग्रुप ए को आउँछ भने चाहिँ पहिले ग्रुप एलाई मात्रै फोकस गर्नुहोस्, ग्रुप बीमा नजानुहोस् है। सो ग्रुप ए को एउटा गरेँ, फेरि ग्रुप बीको अर्को गर्छु, फेरि ग्रुप एमा फेरि जम्प गर्छु, फेरि ग्रुप सीमा गएर जम्प गर्छु, just don't do that thing है। सो तपाईँले 80को अब स्कोर चाहिँ मेन्टेन गर्ने प्लानमा हुनुहुन्छ कोही पनि, लाइक मलाई स्कोर चाहिरहेको छ, मेरो प्रिपेयर्डनेस छ त्यतिको, 80 स्कोर अब गर्छु भन्ने छ भनेपछि तपाईँले त्यो मेन्टेन गर्नुपर्ने हुन्छ तपाईँले त्यो कुरा चाहिँ। सो ग्रुप ए को चाहिँ तपाईँले वान नम्बर गर्नुभयो, ठिक छ, टू नम्बर आएन, थ्री नम्बर गर्नुहोस्, थ्री नम्बर गर्नुभयो, फोर नम्बर गर्नुभयो, फाइभ नम्बर फेरि आएन, सिक्स नम्बर गर्नुहोस्। यसरी चाहिँ एउटा क्रोनोलोजी चाहिँ ग्रुप ए को लागि मेन्टेन गर्नुहोस्। फेरि तपाईँको ग्रुप बीमा क्वेसन हुन्छ, ग्रुप बीमा जतिवटा पार्ट आउँछ पहिले जुन जुन आउँछ त्यो त्यो गर्दै जानुहोस्। ओके, सो ग्रुप सीमा पनि के छ, ग्रुप सीमा तपाईँहरूसँग चोइसेस हुँदैन, ग्रुप सीमा त सबै म्यान्डेटरी क्वेसन हुन्छ, 10वटा 20 मार्क्स हो। सो त्यो पार्ट गर्ने पऱ्यो। Before that let me चाहिँ म स्क्रिन सेयर गर्छु अब। सो एउटा स्ट्राटेजी चाहिँ लिएर जानुहोस् है, त्यो चाहिँ लाइक तपाईँले मेन्टेन गर्नुहोस् यदि गुड स्कोर गर्नु छ भनेपछि तपाईँले, because के छ भन्दाखेरि तपाईँले 80 टु 90को रेन्जको स्कोर ल्याउनलाई चाहिँ इक्जामिनरलाई यो कुरा चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ तपाईँले कि तपाईँले चाहिँ अन्तबाट कतैबाट कपी गर्नुभएको छैन। किन भन्दाखेरि तपाईँ फ्लक्चुएट हुनुभयो भने आफैमा, लाइक तपाईँ चाहिँ ग्रुप एबाट ग्रुप बीमा जम्प गर्नुभयो भने चाहिँ यसले के देखाउँछ भन्दाखेरि लाइक you know अब डिफ्रेन्ट थिङ्किङ हुन्छ मान्छेहरूको, त्यस्तो नहुनुपर्ने हो। तर स्ट्याटको केसमा चाहिँ राम्रो स्कोर आउनलाई हामीले देखेको हाम्रो बेलामा पनि the reason behind scoring good was that है, एउटा कुरा हामीले त्यो मेन्टेन गरेको थियौँ एउटा, सो सिरियल्ली गएको थियौँ हामीले चाहिँ। Okay, so let me see stat 101. जम्मा यसमा 11वटा च्याप्टर छ है। सो क्वेसन मोडलको कुरा गर्दा चाहिँ इक्जाम मोडलमा तपाईँहरूले यो त सबैलाई थाहा छ है पहिलेदेखि नै। सो तपाईँसँग छवटा अप्सन्स हुन्छ, त्यसमध्ये चारवटा गर्नुपर्ने हुन्छ। सो तपाईँले यदि चारवटा पनि आइरहेको छैन भने सपोज ग्रुप ए को चाहिँ तपाईँलाई तिनवटा आइरहेको छ, एउटा क्वेसन चाहिँ तपाईँलाई कन्फ्युजन छ केही छ भनेपछि त्यसलाई लास्टमा अटेम्प गर्नुहोस्। तर पहिले चाहिँ तिनवटा ग्रुप ए को चाहिँ क्वेसन अटेम्प गरेर चाहिँ कम्प्लिट गरेर चाहिँ त्यसपछि ग्रुप बीमा जानु होला। अनि ग्रुप बीको पनि यदि तपाईँलाई आउट अफ 11 आठवटा गर्नुपर्ने हुन्छ, सातवटा मात्रै आइरहेको छ भने चाहिँ त्यो सातवटा क्वेसन्स पहिले अटेम्प गर्नुहोस्। र 7, 8, 9, 10 यसरी जुन सिरियल हुन्छ नि क्वेसन, सो सेभेनको आइरहेको छ भने चाहिँ सेभेनको गर्नुहोस्, एटको आइरहेको छ भने एटको गर्नुहोस्, तर नाइनको आएन टेनको आयो भने चाहिँ त्यसरी नै मेन्टेन गर्दै जानुहोस् है यो अर्डर चाहिँ एउटा राम्रो स्कोरको लागि चाहिँ। ओके, सो let's see, अब यो फर्स्टको दुईवटा च्याप्टर्स छ, च्याप्टर वान च्याप्टर टू। हामीले यो थ्योरी च्याप्टरहरू चाहिँ त्यति लुक है, च्याप्टर वान च्याप्टर टूमा चाहिँ हामीले च्याप्टर थ्रीसम्म यसमा चाहिँ खासै थ्योरी पार्ट सोध्छ, इजिली तपाईँले एन्सर गर्न सक्नुहुन्छ। लाइक एप्लिकेसन अफ स्ट्याटिस्टिक्सको पार्टहरू डिफ्रेन्ट टाइपको, त्यसमा म गइनँ। हामीले चाहिँ कोर्स गरेको थियौँ च्याप्टर 4बाट, मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट है। सो पहिले ग्रुप ए को कोर्सको चाहिँ ग्रुप ए को गरौँ कि ग्रुप बीको रिभिजन गरेर त्यो गरौँ भनेर भन्नुहोस् ल तपाईँहरू नै। कुन पार्ट गरौँ पहिले रिभिजन? यो जुन एउटा हामीसँग दुईवटा पार्ट छ नि त, एउटा चाहिँ प्रोबाबिलिटीको पार्ट छ, एउटा चाहिँ स्ट्याटिस्टिक्सको पार्ट छ फर्स्ट इयरमा चाहिँ। सो तपाईँको स्ट्याटिस्टिक्सको पार्टमा चाहिँ च्याप्टर 4 यो measure of central tendency, skewness, कुर्टोसिसहरू अनि इन्ट्रोडक्सन टु कोरिलेसन भन्ने च्याप्टर पऱ्यो, अनि regression. Okay, group A. Okay, so measure of central टेन्डेन्सीमा lecture नै धेरै छ। मैले त इभन लाइक एउटा चाहिँ लाइक एउटा सोधिरहेको क्वेसन चाहिँ के छ भन्दाखेरि जस्ट तपाईँहरूले चाहिँ यो 2 मिनट मात्रै लाग्छ तपाईँले त्यो गर्नलाई। What are the requisites of good average? So कुनै पनि लाइक गुड एभरेज भनेको बेसिकली लाइक मिन, मिडियन, मोडमा मध्ये चाहिँ त्यो जति पनि एभरेजको टुल्सहरू छ नि हामीसँग, त्यो एभरेजको टुल्सहरू गुड हुनलाई चाहिँ के के प्रोपर्टिजहरू हुनुपर्छ। सो यो रिक्विजिट्स अफ गुड एभरेज चाहिँ यो चाहिँ तपाईँहरूलाई 3 मार्क्स 5 मार्क्समा सोध्न सक्छ। यो एउटा चाहिँ सोधिरहेको छ 73 72मा। फर्स्ट कुरा यो एउटा हेर्नु होला। डेफिनेसनहरू खासै केही सोध्दैन। Different measure of central tendency, mean, median, mode, partition भ्याल्युहरू, geometric mean, harmonic mean. अब I don't know like यो यति धेरै छ, मैले त लाइक इभन तपाईँहरूले यसरी के के कुरा छ भनेर मात्रै देखाएँ भने चाहिँ सो यो डेफिनेसनहरू सोध्दैन, यो केही पनि चाहिएन तपाईँहरूलाई। यसमा म पास्ट क्वेसन्स मात्रै त्यो गर्छु। सो यो तपाईँहरूले चाहिँ क्यालकुलेट गर्न आउँछ होला पक्कै पनि। पास्ट क्वेसन्स यो लेक्चर 2 एउटा डेरिभेसन चाहिँ सोधेको पार्ट चाहिँ ओके, यो पनि सोध्दैन। यो सबै इक्जाम्पल्सहरू हामीले गरेको पार्ट भयो यो। ओके, here 2074मा सोधेको छ। ओके, यो एउटा प्रोपर्टिज होला, यो पक्कै मिनको छ, combined mean, mathematical properties of arithmetic मिनमा है। सो 2077मा चाहिँ यहाँबाट क्वेसन्सहरू सोधिरहेको छ प्रोपर्टिजमा। सो एउटा यो हेर्नु होला तपाईँले। यसमा चाहिँ like sum of deviation taken from like mean is always zero भन्ने कुरा जुन प्रोपर्टी छ नि। हजुर, के भन्नु खोज्नुभएको? हेलो,
स्क्रिन सेयर भएको छैन होला, भिडियो देखेको छैन मेरोमा त।
ओके, अरू कसैले यही प्रब्लम फेस गर्दै हुनुहुन्छ? हेलो, कन्फर्म गर्नुहोस् न। भइरहेछ।
देखिरहेको छ, देखिरहेको छ, मेरोमा देखिरहेको छ।
ओके, सो वर्षाकोमा एकचोटि डिस्कनेक्ट गरेर फेरि आऊ ल। ओके, सो यसमा चाहिँ मिनमा चाहिँ अर्को चाहिँ तपाईँले यो म्याथमेटिकल प्रोपर्टी चाहिँ sum of deviation taken from the mean चाहिँ जिरो हुन्छ भन्ने कुरा चाहिँ प्रुफ गर्नुपर्ने हुन्छ तपाईँले बेसिकली। सो यो एउटा सिम्पल प्रुफ छ। लाइक तपाईँलाई चाहिँ युजली यदि मेन्सन गरेको छैन, सो यदि डिस्क्रिटको लागि हो वा कन्टिन्युसको लागि भनेर चाहिँ मेन्सन गरेको छैन भने चाहिँ यो पार्ट गर्दा पनि हुन्छ। फर्स्ट पार्ट लाइक तपाईँको इन्डिभिजुअल सिरिजको लागि चाहिँ प्रुफ गर्दा हुन्छ, यो प्रुफ हो। लुक, अब मैले यो प्रुफहरूलाई चाहिँ यसरी इच एन्ड एभ्री चाहिँ पोसिबल हुँदैन है आजको क्लासमा। मैले मात्रै तपाईँलाई यो क्वेसन चाहिँ सोधेको छ पास्टमा, यो इम्पोर्टेन्ट छ भन्न मात्रै भ्याउँछु है। सो जस्तै कुनै कुनै क्वेसन चाहिँ अलमोस्ट स्योर नै हुन्छ, लाइक त्यो क्वेसन्सहरू मात्रै भन्न सक्छु आज म। र स्ट्याटको केसमा चाहिँ के छ भन्दाखेरि पास्ट क्वेसन्स मात्रै अब लास्ट आवरमा तपाईँहरूले गर्न सक्नुभयो भने त्यो पनि धेरै हुन्छ, because 70% question चाहिँ 60 to 70% question repeat भएर आउँछ तपाईँको है, एक्ज्याक्टली नै रिपिट भएर आउँछ क्वेसन पास्टमा सोधेको। सो पास्ट मात्रै गर्नु भने चाहिँ इनफ हुन्छ। ओके, सो यो एउटा प्रोपर्टी चाहिँ गर्नु होला यसमा चाहिँ इम्पोर्टेन्ट पार्ट चाहिँ यो भयो। जस्तै यसमा हेर्नुभयो भने तपाईँले डिस्क्रिटको लागि चाहिँ सोधेको छ एकचोटि 2074मा। सो हामीले त्यही एक्सआई र एफआई लाइक अब्जर्भेसन्सहरू यसमा लेट गरेर चाहिँ यो प्रुफको पार्ट भयो यसमा। ओके, बाई the way के प्रुफ हो यो? ओके, यो डिफ्रेन्ट प्रुफ छ है। So the sum of square of deviation of set of value is minimum when measure from their mean values. So यो जुन हाम्रो डेभिएसन छ नि, यसको सम चाहिँ सबैभन्दा मिनिमम कति बेला हुन्छ भन्दाखेरि यदि हाम्रो अज्युम मिन चाहिँ एक्स बारसँग इक्वल भएको भन्ने कुरा। यो पनि एउटा प्रोपर्टी छ, यो प्रोपर्टी पनि एउटा गर्नु होला, हेर्नु होला है तपाईँहरूले। ओके, सो यो लेक्चर्समा 3मा यो खासै इम्पोर्टेन्ट छैन, यिनीहरू एक दुईचोटि मात्रै सोधेको छ, यसमा त्यति टाइम नफाल्नुहोस्। ओके, मिन मेडियन मोडहरू त यो क्यालकुलेट गर्न आइहाल्यो तपाईँहरूले फर्स्ट इयरमा। ओके, इन्क्लुसिभ र एक्सक्लुसिभ। ओके, यो पनि सोधेको छैन। Derivation of, okay by the way मेडियनको फर्मुलाको derivation चाहिँ सोधेको चाहिँ छैन है, तर मोडको चाहिँ सोधेको छ। सो त्यसले गर्दा चाहिँ मेडियनको यदि तपाईँले न्यू क्वेसन एड गर्नु पऱ्यो भने चाहिँ मेडियनको फर्मुला डिराइभ गर्न भनेर सोध्न सक्छ है, एउटा पार्ट यो चाहिँ। सो यो चाहिँ अब तपाईँहरूले चाहिँ लाइक यदि ब्याकअपमा राख्नुहुन्छ यो प्रिपेयर गर्नु होला मेडियमको फर्मुलाको डेरिभेसन, पार्टिसन्स भ्यालुजहरू, पर्सेन्टाइल, डेसाइल्स, यो चाहिँ सबै अप्लाइड स्ट्याटमा सेकेन्ड इयरमा सोध्ने हो। सो यो सबै खासै इम्पोर्टेन्ट हुँदैन यो measure of central tendency. Okay, मोडमा चाहिँ सोधेको छ है, मोडमा चाहिँ डिराइभ the मोडको फर्मुला भनेर सोधेको छ, रिसेन्ट टाइममै सोधेको, 79 भनेको धेरै पर पनि होइन। सो यो मोडको फर्मुला चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ तपाईँहरूले।
सो यो चाहिँ एउटा मोडको फर्मुला चाहिँ प्र्याक्टिस गरेर जानुहोस् है। यो डेरिभेसन चाहिँ, यो फर्मुला जुन छ नि हाम्रो मोडको, L plus F FM minus F1, यो फर्मुला चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ तपाईँहरूले। बाँकी यो जस्तै क्यालकुलेसनहरू छ नि, यस्तो क्यालकुलेसन इग्नोर गर्नुहोस् है फर्स्ट इयरमा टोटली। यो अप्लाइड स्ट्याटमा सेकेन्ड इयरमा तपाईँहरूले सोध्छ। सो यस्तो प्र्याक्टिसहरू, यस्तो क्वेसन्सहरू प्र्याक्टिस गर्नु पर्दैन। यो न्युमेरिकलहरू चाहिँ तपाईँहरूले सोध्ने भनेको थ्योरी टाइप क्वेसन हो, यस्तो डेरिभेसनहरू हो। सो एउटा मोडको चाहिँ डेरिभेसन गर्नुहोस् तपाईँहरूले प्र्याक्टिस। यो चाहिँ आज राति भोलि दिउँसो चाहिँ एउटा प्र्याक्टिस गर्नु होला यसमा इम्पोर्टेन्ट। ओके, यो इक्जाम्पल्सहरू केही पनि सोध्दैन तपाईँहरूलाई, यो सेकेन्ड इयरको सबै पार्ट भइहाल्यो। ओके, यसमा ग्रुपिङ मेथड नौ, यो तपाईँले लास्ट मोमेन्टमा हेर्ने कुराहरू होइन यो सबै। Okay, relationship between mean, median, mode. Somehow तपाईँहरूले यदि 2 मार्क्समा क्वेसन सोध्यो भने चाहिँ यस्तो यस्तो लाइक 2 मार्क्समा चाहिँ यो च्याप्टरबाट सोध्ने भनेको यो यसमा बेस्ड भएको क्वेसन्सहरू, जस्तै मोड, मिडियन र मिन कुनै एउटा दिएको, दुइटा दिएको हुन्छ, एउटा निकाल्नु पर्ने, त्यस्तो टाइपको सिम्पल 2 मार्क्समा सोध्न सक्छ क्वेसन्सहरू। Okay, distinguish between geometric mean र हार्मोनिक मिन, यो सबैभन्दा रिसेन्ट क्वेसन सोधेको चाहिँ यो छ, and what are their uses. अब सबैभन्दा मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा तपाईँले नछुटाउनु पर्ने क्वेसन्सहरू म भन्दैछु है। सो नछुटाउनु पर्ने क्वेसन्स के छ भन्दाखेरि एएम, जिएम र एचएमको है। So arithmetic mean, geometric mean र हार्मोनिक मिनको चाहिँ केही क्वेसन्सहरू छ जुन चाहिँ लाइक अलमोस्ट के हुन्छ भन्दाखेरि तपाईँको every like 1 year 2 years पछि चाहिँ सोधिरहेको छ है। सो एक वर्ष ग्याप, 2 वर्ष ग्याप गरेर चाहिँ सोध्छ। जस्तै यसमा हेर्नु भने तपाईँले एउटा यो चाहिँ जियोमेट्रिक मिन, हार्मोनिक मिनको डिफ्रेन्सेस के छ भन्ने कुरा त जस्ट डिफिनेसन लेख्दा पुग्छ। तपाईँहरूले फर्मुला थाहा छ भने चाहिँ फर्मुला डिफाइन गरिदिने। सो जियोमेट्रिक मिनको डिफिनेसन यो लाइक प्रडक्टको पावरमा 1/n हुन्छ भन्ने कुरा चाहिँ यसरी डिफाइन गर्ने तपाईँहरूले, अनि यो फर्मुला लेख्नु पर्यो डिफ्रेन्सेस लेख्दा चाहिँ। सिमिलरली हार्मोनिक मिनको 1 by x1 plus 1 by x2, यो चाहिँ जियोमेट्रिक मिनको भयो। हार्मोनिक मिनको त्यही हो, लाइक यो हाम्रो 1 by x1 n by 1 by x वानको समहरू, 1 by x1, 1 by x2, 1 by x थ्रीको चाहिँ अब्जर्भेसनहरूको सम भयो। सो यो चाहिँ तपाईँले हार्मोनिक मिनको फर्मुला चाहिँ रिमेम्बर गर्नु पऱ्यो। एच भनेको n by summation 1 by x1 भयो, अनि यो जोमेट्रिक मिनको चाहिँ एन्टाइ लग अफ this. डिस्क्रिटको केसमा चाहिँ फ्रिक्वेन्सीले मल्टिप्लाई हुन्छ, यो चाहिँ हाम्रो इन्डिभिजुअलको केसमा चाहिँ यहाँ फ्रिक्वेन्सी छैन, त्यति डिफ्रेन्स छ। So anti log of log एक्सआईको sum अनि 1 बाई एन पनि छ है। सो यो चाहिँ harmonic mean, geometric mean र अर्थमेटिक मिन, यो तिनवटा चाहिँ यसको डिफिनेसन र यसको फर्मुला। किन भन्दाखेरि फर्मुला बेस्ड क्वेसन चाहिँ तपाईँले 2 मार्क्समा पनि सोध्न सक्छ है, र सोधेको पनि छ। लाइक तपाईँले केही क्वेसन्सहरू हेर्नुभयो भने चाहिँ जस्तै what types of average would be suitable for the following cases, marks obtained in examination. So arithmetic mean use गर्दा हुन्छ इजिली। यो चाहिँ मैले थ्योरी क्लासमा चाहिँ यहाँ चाहिँ तपाईँले डिफाइन गर्दाखेरि चाहिँ हामीले गरेको छौँ कुन बेला के युज गर्ने भन्दाखेरि। So when we deals with, यहाँ के लेखेको छ हेर्नुहोस् है, हामीले चाहिँ जब चाहिँ क्वान्टिटेटिभ डाटासँग डिल गर्दाखेरि चाहिँ जुन चाहिँ ओभर पिरियड अफ टाइम चाहिँ चेन्ज भइरहेको छ भने चाहिँ त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ, जस्तै एभरेज रेट चाहियो हामीलाई, ग्रोथ रेट चाहियो, त्यस्तो कन्डिसनहरूमा चाहिँ जियोमेट्रिक मिन युज गर्ने है। सो तपाईँलाई क्वेसनले चाहिँ अलिकति हिन्ट दिएको हुन्छ कि डेटाको टाइप कस्तो छ भन्ने कुरा चाहिँ है। अनि सपोज फर इक्जाम्पल लाइक तपाईँहरूलाई चाहिँ स्कोर क्यालकुलेट गर्नु छ, हाइटहरू क्यालकुलेट गर्नु छ, क्वान्टिटेटिभ डेटाको बेसिकली आइडिया थाहा पाउनु छ भनेपछि त्यो केसमा चाहिँ हामी अर्थमेटिक मिन युजली युज गर्छौँ। अनि हार्मोनिक मिनको केसमा चाहिँ तपाईँले लाइक यो केसमा चाहिँ it is used to calculate the average speed and velocity, यो दुइटा कुरा चाहिँ याद राख्नु होला है। सो स्पिड भेलोसिटी क्यालकुलेट गर्नु छ भने चाहिँ हामी हार्मोनिक मिन युज गर्छौँ। तपाईँको क्वेसनलाई चाहिँ लाइक यसमा चाहिँ मार्क्स भनेको अर्थमेटिक मिनको लागि भयो, speed of a man travelling at different distance with different speed. हेर्नु है, यसमा फेरि डिफ्रेन्स छ, वेटेड हार्मोनिक मिन युज गर्छौँ हामीले, हार्मोनिक मिन मात्रै नभएर चाहिँ वेटेड हार्मोनिक मिन। किन भन्दाखेरि यसमा चाहिँ different distance at different speed भनिरहेछ है। सो यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अब लाइक I'm not sure मैले के, ओके, यो प्रोपर्टी चाहिँ यो रिलेसनसिप बिट्विन एएम, जिएम र एचएम, यो क्वेसन जसरी पनि प्र्याक्टिस गरेर जानुहोस्। यसमा दुईवटा रिलेसन छ, एउटा AM equals to GM equals to HM हुन्छ भन्ने कुरा, अर्को चाहिँ AM is greater than GM is greater than HM। धेरै सजिलो छ यो। यो क्वेसन चाहिँ प्र्याक्टिस गरेर जानुहोस्, तपाईँले केही पनि गर्नु पर्दैन, ए र बी भनेर दुईवटा तपाईँले अब्जर्भेसन लेट गर्नुहोस्, अनि यसमा चाहिँ इजिली प्रुभ गर्न सकिन्छ। अर्थमेटिक भनेको वा x1 x2 let गर्दा पनि हुन्छ, एबी पनि गर्दा हुन्छ, it depends of त्यो। यो तपाईँले 11 12मा पनि गर्नुभएको छ। सो यो एएम, जिएम र एचएमको यसमा यो क्वेसन होइन, यो क्वेसन चाहिँ स्योर क्वेसन एउटा जुन छ। ओके, यो 2074मा यो जियोमेट्रिक मिनको square equals to arithmetic mean into harmonic mean, यो पनि सजिलो छ, यो पनि प्र्याक्टिस गर्नु होला। सोधेको छ एकचोटि है, सानो छ, सर्ट छ। यो क्वेसन होइन, यो पनि चाहिँदैन तपाईँहरूलाई, लास्ट मोमेन्टमा यो नगर्नुहोस्। What is that question जुन मैले यो सबै ट्यु लेख्न त, ओके, 2079मा सोधेको छ यो question. If a variable takes the values A, AR, AR square each with frequency यति, so that AM into HM is GM square. So okay, अब लास्ट मोमेन्टमा यो क्वेसन म कसरी एक्सप्लेन गर्नु तपाईँहरूले, यति लेन्दी पनि छ। ओके, यो स्किप नै गर्नुहोस् तपाईँहरूले। अर्को क्वेसन चाहिँ एउटा स्योर हुने, what is that one? यो whisker plot, weighted arithmetic mean, weighted harmonic mean, यो फर्मुला बेस्ड भएर केही क्वेसन्सहरू छ होला यसमा। Let me see.
मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा तपाईँको केही क्वेसन्सहरू जस्तै डेरिभेसन लास्ट टाइम चाहिँ मोडको सोद्धा चाहिँ अलिकति सक भएको थियो, युजली सोधिरहेको थिएन। ओके, सो you C है, 50 kilometer at a rate यति and second distance at a rate यति। यहाँ स्पिड चाहिँ चेन्ज भएको छ अनि डिस्टेन्स पनि सेम भएको छ। यस्तो केसमा चाहिँ हामीले यो वेटेड हार्मोनिक मिन युज गर्छौँ है। यहाँ एउटा इक्जाम्पल गरेको छ, यो सोधेको छ, 2 मार्क्समा सोध्छ तपाईँहरूले यस्तो क्वेसन्सहरू। यो फर्मुला हेरेर जानु होला। यसको चाहिँ विस्कर प्लट पनि सोधिरहेको छ है 5 मार्क्समा। यो सिम्पल हुन्छ तपाईँले 2 मार्क्समा र 5 मार्क्समा सोध्छ विस्कर प्लट युजली। यसमा केही छैन, हाम्रो जुन यो चारवटा जुन smallest values, largest values, Q1, Q2 र Q3, यो तिनवटा अब्जर्भेसनलाई चाहिँ यो प्लटको रूपमा लेख्छौँ यसलाई। स्टेम एन्ड लिफ डिस्प्ले अहिले अब पर्दैन यो चाहिँ। स्टेम एन्ड लिफ डिस्प्ले पनि सोधेको छ 2074मा, धेरै पछि हो यो, अब अहिले त्यसपछि सोधिरहेको छैन, यो धेरै पास्टको। ओके, एउटा क्वेसन मैले अझै भेटिरहेको छैन, सरी, डिस्पर्सनमा छ यो। So measure of central tendency र डिस्पर्सनमा चाहिँ तपाईँको, ओके, यो 5 मार्क्समा 2082मा थ्योरी क्वेसन सोधेको छ, mention one which you think to be the most important of them. यो पर्दैन, तपाईँले लेख्न सक्नुहुन्छ यो मजाले, यो फर्स्ट लेख्छ भयो। ओके, बाई the way, यो सिम्पल फर्मुलाहरू जस्तै रेन्ज 2 मार्क्समा तपाईँहरूलाई कोफिसियन्ट अफ रेन्ज क्यालकुलेट गर्नलाई यस्तो क्वेसनहरू युजली सोध्दैन तपाईँहरूले फर्स्ट इयरमा चाहिँ। यो इलिस्ट्रेसन टाइपको जुन छ नि, न्युमेरिकल डेटा दिएर चाहिँ त्यस्तो सोध्दैन। तपाईँले सोध्ने भनेको डेरिभेसनहरू, थ्योरी टाइपको क्वेसन। अनि यो त थाहा छ होला तपाईँहरूलाई, लाइक क्वार्टाइल डेभिएसन भनेको भेरिएबिलिटीसँग डाइरेक्ट प्रोपोर्सनल हुन्छ। यो चाहिँ इन्टरप्रेट गर्नलाई चाहिँ हामीलाई चाहिन्छ, यो डेटा इन्टरप्रेट गर्नलाई यो पार्ट भयो। यिनीहरू सबै स्किप गर्नुहोस्, यो केही पनि परेन। यो सबै सेकेन्ड इयरको अप्लाइड स्ट्याटलाई टार्गेट गरेर मिन डेभिएसनहरूको डिफिनेसनहरू, यो रिलेटिभ मेजरको डिफिनेसनहरू चाहिँ मात्रै तपाईँले यो याद गरेर जानुहोस्, यो परेन। लेक्चर 4 पनि यो यसमा let me see. Okay, standard डेभिएसनको फर्मुलाजहरू चाहिँ एटलिस्ट याद गरेर जानुहोस् है। इलिस्ट्रेसन छ, illustrations. Okay, coefficient of variation भनेर एकचोटि 2077मा चाहिँ डिफाइन गर्नु भनेर सोधेको छ है। सो तपाईँले डिफाइन गर्दा चाहिँ फर्मुला र डिफिनेसन लेख्दा हुन्छ। सो बेसिकली मिन र sorry, standard deviation by mean into 100% coefficient of variation भयो। यो पनि परेन। ओके, यसमा एउटा प्रुफहरू छ केही, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। ओके, सो यो प्रोपर्टिजहरू, सो यो प्रोपर्टिज सोध्न सोधेको छैन, सो यसलाई अब लास्ट मोमेन्टमा इग्नोर गर्नुहोस् यो पनि। Standard deviation is change of origin here, यो एउटा प्रोपर्टी है। 77, 76, 80, 74 भनेको यो गरी धेरैचोटि रिपिट भएको क्वेसन छ। यसमा के भनिरहेको छ भन्दाखेरि show that the mean deviation about mean cannot exceed standard deviation. So standard deviation basically के छ, always less than mean deviation from mean हुन्छ भन्ने कुरा चाहिँ हामीले यसमा प्रुफ गर्नुपर्ने छ। सो स्ट्यान्डर्ड डेभिएसनको डिफिनेसन बाई डिफिनेसन यो हो। ओके, यसलाई चाहिँ डिफ्रेन्ट तरिकाले पनि सोध्न सक्छ है। सो यहाँ यदि डिस्क्रिट डिस्ट्रिब्युसन मेन्सन गरिदिएको छ भने चाहिँ तपाईँले डिस्क्रिटको लागि गर्नुपर्ने हुन्छ, इन्डिभिजुअलको लागि गर्न पाउनुहुन्न, मिस्टेक हुन्छ, रङ हुन्छ तपाईँले यदि इन्डिभिजुअलको लागि गर्नुभयो भने चाहिँ। So standard deviation is not less than mean deviation भन्नुको मतलब स्ट्यान्डर्ड डेभिएसन चाहिँ जहिले पनि के हुन्छ, ठुलो हुन्छ, वा standard deviation is not less than। तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ मैले लेस देन गरेर चाहिँ काटिदिएको छु। So it is not less than है। स्ट्यान्डर्ड डेभिएसन चाहिँ मिन डेभिएसन फ्रम मिन भन्दा चाहिँ सानो हुँदैन। यो डेरिभेसन प्र्याक्टिस गर्नु होला। यो डेरिभेसनमा चाहिँ यो एउटा इम्पोर्टेन्ट पार्ट भयो। अलिक लेन्दी छ। फोर कम्बाइन्ड भेरिएन्स यिनीहरू पर्दैन, कम्बाइन्ड भेरिएन्सबाट तपाईँहरूले क्वेसन पनि सोध्दैन यहाँबाट। यो एउटा लङ क्वेसन थियो यसमा। ओके, if each number यहाँबाट सोधेको छ है केही क्वेसन्सहरू। सो here 2075मा यो तपाईँहरूलाई 2 मार्क्समा सोध्छ यसरी। यो खासै इम्पोर्टेन्ट भएन। 76 5 मार्क्समा सोधेको छ यो। So A, B and C use property of standard deviation. So हामीले चाहिँ के छ भन्दाखेरि 3 A, 3 B, 3 C, so 3 times A बढेर जान्छ। 3 टाइम्सले यदि मल्टिप्लाई गऱ्यो भने, एड गऱ्यो भने त सेम नै हुन्छ यो। यो सबै तपाईँले यो सिम्पल भयो, यो परेन। ओके, यो चाहिँ अलिकति डिफ्रेन्ट क्वेसन 28 A1मा सोधेको थियो। यस्तो क्वेसन आयो भने चाहिँ तपाईँहरूसँग चोइसेस हुन्छ, just skip that one. Standard deviation is not greater than the range. Okay, 2079मा सोधेको छ, त्यसपछि सोधेको छैन है, सोध्न सक्छ, यो पनि हेर्नु होला एकचोटि। के भनेको छ भने standard deviation is not greater than the range. So standard deviation is always less than equals to range भन्ने प्रुफ छ यो चाहिँ। यो सानो प्रुफ छ, 5 मार्क्समा सोधेको छ, यो गर्नु होला एउटा। What is that question? Okay, यो क्वेसन मैले भनेको थिएँ है। सो यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी र डिस्पर्सनमा होइन, तपाईँले यो दुईवटा क्वेसन जुन छ नि, यो क्वेसन चाहिँ नछोड्नु होला, जसरी पनि प्र्याक्टिस गरेर जानु चाहिँ। यो दुईवटा क्वेसन चाहिँ, यो खासमा एउटै क्वेसन छ, दुईवटा प्रुफ छ यसमा है। यसमा नोटेसन फरक पर्न जान्छ होला, जस्तै मिनलाई एमले रिप्रेजेन्ट गरेको छ, तपाईँहरूले मिनलाई म्यु हाल्न सक्छ क्वेसनमा। सो लाइक यो दुईवटा क्वेसन चाहिँ स्किप नगर्नुहोस्, बाँकी त लाइक तपाईँको चोइसेस भइ नै हाल्छ, तर यो दुइटा क्वेसन चाहिँ नछुटाउनुहोस् है। सो यसमा के गर्नुपर्ने छ भन्दाखेरि mean root over x equals to root times m minus, sorry, times one minus sigma square by m square, एउटा यो प्रुफ गर्नुपर्ने छ। यो सोध्न चाहिँ सोधेको छैन, तर यो पनि सोध्न सक्छ है। यो दुइटा प्रुफ चाहिँ जसरी पनि प्र्याक्टिस गरेर जानुहोस्। अब तपाईँहरूले पहिले चाहिँ यो गर्नुभएको छ कि छैन, यो धेरै लेन्दी छ, मैले लाइक अलमोस्ट हाफ आवर नै लाग्छ, हामीसँग अब 30-40 मिनट जति मात्रै छ। सो यो दुइटा प्रुफ चाहिँ स्किप नगर्नुहोस् है कसैले पनि। अर्को चाहिँ यो प्रुफ, यो 1 नम्बरको भयो यो पार्ट चाहिँ। सो मिन रुट एक्स र mean one by root x। Mean root x usually सोधिरहेको छ, वान बाई रुट एक्स सोधिरहेको छैन, तर प्र्याक्टिस गर्नु चाहिँ यसलाई पनि, मिन वान बाई रुट एक्सलाई पनि गर्नुहोस्। यो दुइटै प्र्याक्टिस गर्नुहोस् जसरी पनि। यो एउटा क्वेसन प्र्याक्टिस जसरी पनि गर्नुहोस् र यो क्वेसन पनि, यो दुइटा क्वेसन चाहिँ यसबाट नछोडिकन जानुहोस् है। If you are very lucky, यहाँबाट एउटा क्वेसन स्योर नै हुन्छ यो दुइटा क्वेसन मध्ये, whole chapter measure of central टेन्डेन्सीबाट र डिस्पर्सनबाट।
सर, त्यो मिन वान बाई रुट एक्सको देखाउनु न एकचोटि, स्क्रिनसट लिन्छु।
Okay, just give me one second है। So here.
भयो भयो।
ओके, आफ्टर that तपाईँले यो पनि फ्रिक्वेन्टली सोधिरहेको छ है। सो यो जोमेट्रिक मिन र यहाँ चाहिँ एउटा अप्रोक्सिमेसन युज हुन्छ है, x by m cube। So higher power of x by m neglect गर्नुपर्ने हुन्छ। यो पार्टहरू चाहिँ मैले पहिले पनि गराएको छु। सो यो जुन चारवटा प्रुफ छ नि यसमा, पाँचवटा छ जम्मा, यो सोधिरहेको छैन, बाँकी चारवटा सोधिरहेको छ। सो यो पाँचवटै गर्नुहोस् यसमा, त्यो माथिको दुईवटा, यो दुईवटा क्वेसन्स चाहिँ स्लाइड प्रोभाइड हुन्छ आजको क्लासको चाहिँ। ओके, हुन्छ होला सायद आजको यो युट्युबमा पनि जान्छ भिडियो। स्लाइड चाहिँ I'm not sure है। अब यसको स्लाइड, यो खासमा स्लाइड होइन, बेसिकली यो हामीले लेक्चर जुन पहिले गरेको छ नि रेगुलर क्लासमा, मैले त्यही पार्टलाई चाहिँ तपाईँहरूलाई त्यो गरिदिइरहेको छु। सो यो हामीले लेखेर जुन गराएको छौँ नि त्यो पार्ट हो, क्लासमा चाहिँ गरेको लेक्चर गरेको पार्टहरू भयो। सो यो गर्नु होला तपाईँहरूले यो चारवटा प्रुफ चाहिँ है। So G equals to m times यो हुन्छ भन्ने कुरा। यता चाहिँ युट्युब च्यानल नेम त्यही हाम्रो मास्टर्स नै छ है, हाम्रो मास्टर्स नै छ। सो यो चारवटा क्वेसन चाहिँ, यो पाँचवटा प्रुफ पनि, यो दुईवटा क्वेसन छ, यो चाहिँ यो लेक्चरको चाहिँ यो दुईवटा क्वेसन चाहिँ तपाईँहरूले यो सबै गर्नु पऱ्यो है, यो प्रुफ चाहिँ। सो यो नै इम्पोर्टेन्ट छ, like this must be the last one I think। Yeah, 17, lecture 17 सबभन्दा इम्पोर्टेन्ट हो। बाँकी है, look, I usually don't take risk of like होइन, तपाईँहरूलाई चाहिँ के छ भन्दाखेरि what I believe कि तपाईँहरूले प्रोपर कोर्स गर्नुहोस्। प्रोपर कोर्स गरेर चाहिँ तपाईँले इभन 100% कोर्स गर्नु पर्दैन, 80% कोर्स कभर अप गर्नु भने तपाईँले 80 टु 90को स्कोर आउँछ स्ट्याटमा। मैले चाहिँ त्यसको असुरेन्स गर्ने हो। त्यसले गर्दा चाहिँ हामीले चाहिँ स्ट्याटको 4 महिना कोर्स गर्नुको रिजन पनि त्यही नै थियो। I don't believe in this kind of things, तपाईँको इक्जामको एक दुई दिन पहिले चाहिँ यो यो इम्पोर्टेन्ट क्वेसन चाहिँ यो गर्नु भनेर। बट स्टिल लाइक अब चाहिँ उहाँहरूले चाहिँ स्टुडेन्ट्सहरू लाइक होपलेस हुनुहुन्छ, यो त्यो गरिदिनुहोस् भनेर। तर त्यो like I don't take this kind of risk usually है। सो लाइक म चाहिँ प्रिपेयर भएर बस्नुमा चाहिँ बिलिभ गर्छु रादर देन लाइक तपाईँको इक्जामभन्दा एक दुई दिन पहिले त्यस्तो कुराहरूमा चाहिँ बिलिभ गर्दिनँ। सो अब स्ट्याटको अहिलेसम्मको प्याटर्न हेर्दा रिपिटेसन सबैभन्दा हाई हुन्छ तपाईँको, अरू सब्जेक्टभन्दा स्ट्याटको चाहिँ रिपिटेसन धेरै नै हाई हुन्छ क्वेसन्सको, पास्ट क्वेसन्स। सो मैले अहिले भनेको चाहिँ पास्ट क्वेसन्सहरू जति छ त्यो चाहिँ तपाईँहरूले एटलिस्ट चाहिँ प्र्याक्टिस गरेर जानुहोस् भन्न सक्छु है। अब तर त्यसको सल्युसन छैन भने चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ, केही सल्युसन्सहरू छ यसमा चाहिँ। सो तपाईँहरूले यो रेकर्डिङ पनि हुन्छ हुन त, प्र्याक्टिस गर्नु होला हेरेर, यहाँबाट मजाले बुझिन्छ। So this was of measure of central tendency र डिस्पर्सनको पार्ट भयो। अब स्क्युनेसमा चाहिँ एउटा कुरा चाहिँ इग्नोर, ट्राई टु इग्नोर। अब इक्जामको बेला तपाईँसँग टाइम हुँदैन, के इग्नोर गर्नु छ भन्दाखेरि जुन इलुस्ट्रेसन टाइप क्वेसन हुन्छ नि, जस्तै तपाईँले चाहिँ नम्बर दिएर चाहिँ क्यालकुलेट गर्ने भन्छ नि, त्यस्तो खासै सोध्दैन यो कोर्समा हाम्रो। So these are few definition like moment, central moments र र मोमेन्ट्सको डेफिनेसन हो डिफ्रेन्ट डिस्ट्रिब्युसनहरूको लागि। यसमा चाहिँ तपाईँहरूले यो फर्मुलाजहरू याद राख्नु पऱ्यो। अनि यो एउटा proof relationship between central moment र र मोमेन्टको, यो क्वेसन्स पनि प्र्याक्टिस गर्नुहोस्। यसमा एउटा सानो च्याप्टर छ यो मोमेन्ट्स भन्ने। सो यसमा एउटा यो लङ क्वेसन हुन्छ तपाईँहरूसँग, यो चाहिँ सेन्ट्रल मोमेन्ट र र मोमेन्टको चाहिँ रिलेसनको पार्टको चाहिँ प्रुफ हो यो पार्ट चाहिँ। अनि अर्को चाहिँ एउटा यसमा तपाईँले यो चारवटा जुन मैले ब्राकेटमा लेखेको छु नि, सो 1 2 3 4 भनेर सम्म छ नि, यो फर्मुला चाहिँ थाहा हुनु पऱ्यो तपाईँहरूलाई। सो यो फर्मुला जुन छ नि, म्यु वान जिरो हुन्छ भन्ने कुरा, अनि म्यु टू भनेको mu two dash minus mu one ड्यासको whole square हुन्छ, अनि म्यु थ्री ड्यास, म्यु थ्री भनेको mu three dash minus three mu two, यो चारवटा फर्मुला चाहिँ याद हुनु पऱ्यो। यसमा चाहिँ तपाईँहरूलाई क्वेसन सोध्न सक्छ। अनि यो मात्रै च्याप्टर मोमेन्ट छ जसमा चाहिँ तपाईँहरूलाई लाइक नम्बर दिएर चाहिँ तपाईँहरूले चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ सेन्ट्रल मोमेन्ट र र मोमेन्ट। सो तपाईँले हेर्नुभयो भने चाहिँ केही क्वेसन्सहरू यो इलिस्ट्रेसन होला, हामी पास्ट क्वेसन नै सिधै जम्प गर्छौँ। सो इलिस्ट्रेसन्सहरू भयो, यो परेन तपाईँहरूले। ओके, here जस्तै यसरी सोध्छ तपाईँहरूलाई, Define moment of a frequency distribution, explain the usefulness in describing statistical measure and shape of frequency distribution. 5 मार्क्समा सोधेको छ। यो थ्योरी टाइप क्वेसन भयो। अनि first three moments of a distribution about the value 2r। So यो म्यु वान ड्यास र दिएको छ हामीलाई। अबाउट the value कति भनेको छ? टू भनेको छ भने चाहिँ यो चाहिँ ए इक्वल्स टु टू भयो यो केसमा चाहिँ है। सो यो न्युमेरिकलहरू, यस्तो न्युमेरिकलहरू चाहिँ हेर्नु होला, यो च्याप्टरबाट सोध्छ तपाईँहरूलाई है न्युमेरिकल चाहिँ। सो यसमा चाहिँ मोमेन्ट्समा पोसिबल भनेको एउटा त्यो डेरिभेसन मैले जुन देखाएँ नि तपाईँहरूलाई, रिलेसन बिट्विन सेन्ट्रल मोमेन्ट र र मोमेन्टको जुन फर्मुला छ एउटा, त्यो फर्मुला डिराइभ गर्न सोध्न सक्छ तपाईँहरूलाई, रिलेसनसिप इस्टाब्लिस गर्न, या यसरी चाहिँ क्वेसनहरू सोध्न सक्छ। सो यो क्वेसनहरू चाहिँ यसरी, अनि यो चाहिँ स्क्युनेस र कुटोसिससँग रिलेटेड भएकोले गर्दा त्यो पार्ट। ओके, सो मोमेन्ट्समा जस्ट टु लेक्चर्स मात्रै छ। एउटा रिलेसन यो चाहिँ मोमेन्ट्समा चाहिँ यो मात्रै एउटा डेरिभेसन प्र्याक्टिस गर्नु होला। बाँकी त यो फर्मुला तपाईँहरूलाई इजिली थाहा हुन्छ, एउटाको लागि डिराइभ गर्नु भने अरू बाँकी सबै हुन्छ। बाई the way यसमा ओके, अब चाहिँ टाइम छैन हामीसँग। सो लेक्चर थर्ड स्क्युनेसको चाहिँ, स्क्युनेसमा पनि के गर्नुहोस् भन्दाखेरि definition like positive skewness, negative skewness, यो सबै केही पनि चाहिएन तपाईँहरूलाई। अब्सोल्युट मेजर अफ स्क्युनेस, यसमा बेस्ट भएको फर्मुला चाहिँ सोध्न सक्छ तपाईँलाई। सो यो फर्मुला स्क्युनेसको थाहा होला तपाईँहरूलाई चाहिँ पहिलेदेखि पनि। अनि यो relative measure of skewness, mean by mode minus सिग्माको भयो यो। यो दुईवटा तिनवटा फर्मुला चाहिँ याद राख्नुहोस्। अनि इन्टरप्रिटेसन त थाहा छ है। स्क्युनेस यदि हाम्रो जिरो आयो भने चाहिँ डेटा सिमेट्रिकल हुन्छ, ग्रेटर देन जिरो आयो भने चाहिँ। ओके, केही टेक्स्ट गर्दै हुनुहुन्छ तपाईँहरूले। सर, कार्ल पियर्सन कोएफिसिएन्ट सोध्ने कति चान्स हुन्छ? सोध्छ, कार्ल पियर्सन सोधिरहेको छ, सोध्छ पनि है। सो यहाँ आउँछ है, एकैछिन वेट गर्नुहोस्, यसपछि नै आउँछ कार्ल पियर्सन। अब कोरिलेसन हामी गर्छौँ यसो चाहिँ। सो स्क्युनेसमा एक्सर्साइज बाउलिस कोएफिसिएन्ट अफ स्क्युनेसको पनि डेफिनेसन चाहिँ एटलिस्ट फर्मुला र डेफिनेसन मात्रै हुन्छ यसमा चाहिँ। तपाईँको फर्मुला र डेफिनेसन हेर्नुहोस् shortly. Okay, measure of skewness based on moment, यो चाहिँ हामीलाई चाहिन्छ है। सो तपाईँले मोमेन्ट्सबाट चाहिँ जुन क्वेसन सोधिन्छ नि, त्यसमा ह्याङ्गिङ क्वेसनमा चाहिँ यसरी चाहिँ के हुन्छ भन्दाखेरि स्क्युनेस पनि निकाल्न भनेर सोध्छ। जुन अघि हेर्नुभयो होला, त्यसमा स्क्युनेसको पार्ट पनि थियो। सो तपाईँले मोमेन्ट्स निकालिसकेर त्यसपछि स्क्युनेसको फर्मुला युज गरेर चाहिँ स्क्युड छ कि छैन भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। सो पोजिटिभली स्क्युड छ कि नेगेटिभली स्क्युड भन्ने कुराहरू भयो यो चाहिँ। Okay, so if you measure of kurtosis, what mean by kurtosis of distribution, यो 2 मार्क्समा डेफिनेसनहरू सोध्यो होला कहिलेकाहीँ। सो कुटोसिसको डेफिनेसन यो भयो तपाईँको इन टर्म्स अफ क्वार्टाइल र पर्सेन्टाइलको केसमा। अनि डिफ्रेन्ट लाइक मेजोकर्टिक, लेप्टोकर्टिक र प्लेटिकर्टिक, यो तिनवटा टाइपको चाहिँ कुन केसमा हुन्छ भन्ने कुरा चाहिँ यो हेरेर जानु होला। जस्ट इन्टरप्रिटेसन र फर्मुला बस त्यति हेर्नु भने। अनि यो इम्पोर्टेन्ट हुन्छ है तपाईँलाई, यसमा चाहिँ कतै न कतै रिलेट भएर क्वेसन सोधिरहेको हुन्छ। सो तपाईँले कुटोसिस चाहिँ मोमेन्टमा बेस्ड भएको छ, पहिले मोमेन्ट निकाल, त्यसपछि चाहिँ कुटोसिस। सो मोमेन्ट र स्क्युनेस चाहिँ दुईवटा च्याप्टर एउटा सिङ्गल च्याप्टर भएर चाहिँ क्वेसन बन्छ यसमा चाहिँ। सो त्यसले गर्दा चाहिँ यो फर्मुला चाहिँ राख्नु होला तपाईँले याद। सो this are interpretation, जस्तै केही क्वेसन्सहरू छ, define raw moment and central moments. So अघि मैले जुन मोमेन्ट्सहरूको डेफिनेसनहरू पनि हेर्नु भनेर भनेको थिएँ। अनि express the second, third and fourth central moment in terms of raw moments, जुन मैले हाइलाइट गरेको थिएँ नि तपाईँले त्यो चारवटा फर्मुला चाहिँ याद राख्नुहोस् भनेर, त्यही नै सोधेको छ यहाँ। सो त्यो फर्मुलाजहरू मात्रै लेख्ने भए चाहिँ तपाईँहरूको मार्क्स आउँछ यसमा चाहिँ। सो डेफिनेसन 2 to 3 marks हुन्छ, अनि यो फर्मुला चाहिँ 2 मार्क्सको हुन्छ तपाईँहरूको। अनि त्यसपछि what is coefficient is the first moments are यति अनि यति। ओके, इजी भयो यो क्वेसन्सहरू त तपाईँहरूको लागि, यो गर्नुभयो होला तपाईँले पहिले पनि। Okay, these are few questions यहाँबाट सोधिरहेको छ है मोमेन्ट्सबाट र तपाईँको स्क्युनेस र कुटोसिस कम्बाइन्ड भएर चाहिँ। जस्तै यसमा पनि यदि हेर्नुभयो भने तपाईँले 2081मा सोधेको छ। प्रोपर्टिज, केही प्रोपर्टिजहरू छ स्क्युनेसको चाहिँ। So define skewness of distribution, so that discrete डिस्ट्रिब्युसनको लागि चाहिँ beta 2 is always greater equals to 1, अनि बिटा टू भनेको mu 4 by mu 2 square छ। अनि यति यति are second and no moment for observation. So these are proof. यो यदि सोधेको छ भने चाहिँ स्किप नगर्नुहोस्, हेरेर जानुहोस्, यसलाई एकचोटि प्र्याक्टिस पनि गर्नु होला यो चाहिँ। Hence our supposition. Okay, यो beta 2 is greater than beta 1 plus 1। अनि तपाईँले यो चाहिँ 71 र 73मा सोधेको छ यो पार्ट चाहिँ। अनि यो चाहिँ 78मा सोधेको छ, सरी 78, 74, 70। सो यो पनि हेरेर जानु होला एउटा, यो पनि प्रुफ सोधिरहेको छ। सो यसमा प्रोपर्टिज, फर्मुला बेस्ड क्वेसन्स अनि मोमेन्टसँग रिलेट भएको क्वेसन सोध्छ तपाईँहरूले। मोमेन्ट अफ स्क्युनेस र कुटोसिसमा अलिक लेन्दी छ यसको चाहिँ, फेरि प्रुफ सजिलो छ, फेरि अलिक लेन्दी भए पनि सजिलो छ। यस्तो इलुस्ट्रेसन्सहरू त अब यसमा चाहिँ अलिकति सोध्छ। ओके, सो यो स्क्युनेस र कुटोसिसको भयो तपाईँको इम्पोर्टेन्ट पार्टहरू। Okay, introduction to correlation lecture 1, डेफिनेसनहरू अलिअलि सोधिरहेको छ कहिलेकाहीँ 2 मार्क्समा। अब यसमा त define positive and negative correlation यतिसम्मको सोधिने रहेछ, which is very easy. Like तपाईँहरूले यो जस्ट डेफिनेसनहरू भयो, स्क्याटर डायग्राम सोध्दैन। ओके, भर्खरै एकजनाले सोध्नुभएको थियो, लाइक हाम्रो यो च्याप्टरबाट चाहिँ तपाईँलाई यसरी न्युमेरिकल दिएर चाहिँ, जस्तै यो केसमा हेर्नु भने तपाईँले कोरिलेसन कोफिसियन्टको चाहिँ सोधेको छ है।
सो यो फर्मुला जुन छ नि हाम्रो कोरिलेसन कोफिसियन्टको, अनि यसमा स्क्याटर डायग्राम पनि ड्र गर्न भनेर सोधेको छ। सो कहिलेकाहीँ लाइक तपाईँहरूले फन्डामेन्टलबाट पनि सोधिन्छ। कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट धेरै नै इम्पोर्टेन्ट छ। यहाँबाट क्वेसन सोध्छ तपाईँहरूलाई, जस्तै यहाँ डिफाइन गर्नु भनेर 3 मार्क्समा सोधेको छ एकचोटि। यसमा बेस्ट भएको न्युमेरिकलहरू पनि सोध्छ है। सो यो फर्मुला हो हाम्रो कार्ल पियर्सन कोफिसियन्टको र यसमा बेस्ट भएको यहाँ हेर्नु भने तपाईँले हामीले भर्खरै एकचोटि यहाँ यो यसको लागि चाहिँ सल्भ गर्नलाई चाहिँ युज गर्छौँ। सो कार्ल पियर्सनको चाहिँ तपाईँको फर्मुला बेस्ड क्वेसन सोध्छ। ओके, अनि यसको डिफ्रेन्ट मेथडहरू छ। Are 0 भयो भने कोरिलेसन कोफिसियन्ट 0 भएपछि हाम्रो रिलेसनसिप छैन, ग्रेटर देन 0 भयो भने पोजिटिभ छ भन्ने कुरा यसरी हेर्नुहोस् है। सो लास्ट इयर सोधेको क्वेसन हो, very recent question. Karl Pearson coefficient यसमा चाहिँ निकाल्नुपर्ने छ तपाईँहरूले। पहिले चाहिँ पोजिटिभ र नेगेटिभ कोरिलेसन डिफाइन गर्ने, त्यसपछि चाहिँ यसको कार्ल पियर्सन कोफिसियन्ट निकाल्ने। धेरै सजिलो क्वेसन हो यो चाहिँ, लाइक चाइल्डिस लेभलको, स्कुल लेभलको डिफिकल्टी लेभल 2 भएको क्वेसन्सहरू हो। यिनीहरूमा जस्ट तपाईँहरूले टेबल बनाउन आउनु पऱ्यो र फर्मुलामा पुट गर्ने है। सो यति मात्रै छ यसमा। अनि इन्टरप्रेट गर्ने त तपाईँलाई आइहाल्छ। लाइक 0 टु यदि 1 छ, 1को क्लोज छ भनेपछि हाइली के हुन्छ, पोजिटिभली कोरिलेटेड हुन्छ भन्ने कुरा, हाई डिग्री अफ रिलेसनसिप हुन्छ, स्ट्रङ रिलेसनसिप, त्यो पार्टहरू त गरिहाल्नुहुन्छ तपाईँहरूले। Okay, so that the correlation coefficient lies between -1 to +1। यो पनि प्र्याक्टिस गर्नुहोस्, सजिलो छ, सानो पनि छ। सो यो प्र्याक्टिस गरेर जानुहोस्, यो पनि सोध्छ। कोरिलेसन कोफिसियन्ट जुन आर छ नि, त्यो चाहिँ -1देखि 1सम्म लाइ गर्छ भन्ने कुरा चाहिँ। सो 80मा 77मा सोधेको छ। यहाँ मैले लेखिदिएको छु प्र्याक्टिस ड्युरिङ इक्जाम भनेपछि यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नु भएन भने चाहिँ अटेम्प गर्न गाह्रो हुन्छ तपाईँलाई। पहिले नै गर्नुभएको छ भने चाहिँ यो कन्फ्युजन हुनसक्छ अलिकति। त्यसपछि के भनेको छ भने correlation coefficient between variable is independent of change of origin र scale. Usually change of independent of origin र स्केल हरेक स्ट्याटिकल टुल्सको लागि हामीले चाहिँ गर्छौँ, तर त्यहाँ चाहिँ सोधिरहेको थिएन। जस्तै तपाईँको स्ट्यान्डर्ड डेभिएसनको लागि, मिन डेभिएसनको लागि पनि गरेको थियौँ, तर यो चाहिँ के छ भन्दाखेरि यो केसमा चाहिँ सोधेको छ है। कोरिलेसन कोफिसियन्टको चाहिँ हामीले चाहिँ like it is what is like between two variables is independent of both change of origin as well as scale. यदि तपाईँले ओरिजिन पनि चेन्ज गर्नुभयो भने र स्केल पनि चेन्ज गर्नुभयो भने चाहिँ के हुँदैन भन्दाखेरि इन्डिपेन्डेन्ट हुन्छ, बेसिकली डिपेन्ड गर्दैन भन्ने कुरा। सो यो प्रुफ पनि गर्नुहोस् है, यो प्र्याक्टिस गरेर जानुहोस्। ओके, सो यसमा you plus ए गरेर चाहिँ हामीले ओरिजिन चेन्ज गरेको छौँ। त्यसपछि एउटा अर्को होला स्केल चेन्ज गरेको पार्ट, यो भयो स्केल चेन्ज गरेको पार्ट, एचले चाहिँ डिभाइड भएको छ। सो यो दुइटा प्रुफ चाहिँ सोधेको छ भने चाहिँ गर्नुहोस् है प्र्याक्टिस, यो चाहिँ हाइली रेकमेन्ड गर्छु म। Okay, give an example to show that zero correlation does not necessarily imply the variables are independent. By the way, यो क्वेसन के छ भन्दाखेरि एउटा 2076मा सोधेर त्यो पहिले खासमा यो 2072मा यसरी चाहिँ सोधेको थियो। यो खासमा यो क्वेसन र यो क्वेसन एउटै क्वेसन हो है। स्टुडेन्ट्सहरूले चाहिँ त्यो जज गर्न नपाएर चाहिँ उनीहरूले चाहिँ मिस गरेको थियो लाइक 82मा चाहिँ। यो क्वेसन दुइटै क्वेसन एउटै छ। अब यसमा चाहिँ के छ भन्दाखेरि यो क्वेसनमा चाहिँ तपाईँले यो इक्जाम्पल रिमेम्बर गर्नुपर्ने हुन्छ। यदि प्रुफ सोध्ने भयो यो धेरै कम्प्लिकेटेड हुन्थ्यो, झन् कम्प्लेक्स हुन्थ्यो। तर यसमा चाहिँ के छ भन्दाखेरि सिधै क्वेसनले तपाईँले पहिले नै भनिदिएको हुन्छ गिभ एन इक्जाम्पल भनेर। सो एउटा इक्जाम्पलले चाहिँ सो गर्नुपर्ने छ यो प्रुफ चाहिँ तपाईँले। सो जिरो कोरिलेसनले चाहिँ नेसेसरी लाइक के छ, भेरिएबल्सहरू इन्डिपेन्डेन्ट हुन्छ भन्ने कुरा चाहिँ प्रुफ गर्दैन भनेर, इम्प्लाइ गर्दैन भनेर चाहिँ प्रुफ गर्नुपर्ने छ र यसको कन्भर्स पनि ट्रु हुन्छ भन्ने कुरा। सो यो इक्जाम्पल चाहिँ एउटा रिमेम्बर गरेर जानुहोस् यो प्रुफ गर्नलाई चाहिँ तपाईँहरूले यहाँबाट सुरु गर्नुपर्ने हुन्छ तपाईँहरूले। सो यो केसमा हेर्नु भने तपाईँले यसको कोरिलेसन के छ भन्दाखेरि जिरो छ, तर तपाईँले हेर्नुभयो भने चाहिँ यो दुईवटा जुन भेरिएबल्स हाम्रो एक्स र why they are related. So एक्सको to like square गर्नुभयो भने वाइ आउँछ इच केसमा। हेर्नुहोस् त, टूको स्क्वायर 4 छ, वानको स्क्वायर के छ, 1 छ। सो एक्स र वाइमा त के छ, पाराबोलिक रिलेसन छ नि त, क्वाड्राटिक रिलेसन छ नि त। सो रिलेसन छ तर कोरिलेसन के छ, जिरो छ। सो कोरिलेसन जिरो हुँदैमा चाहिँ हामीले चाहिँ एक्स र why variable चाहिँ एक आपसमा रिलेटेड छैन भन्न चाहिँ मिल्दैन भन्न खोजेको। र यो इक्जाम्पलबाट त्यो कुरा प्रुभ भइरहेछ। Are zero आएको छ तर युसी यसमा चाहिँ क्वाड्राटिक रिलेसन यसरी इस्टाब्लिस भएको छ है। ओके, सो यो एउटा क्वेसन हेरेर जानुहोस्, धेरै पछि फेरि रिपिट भएको छ यो प्रुफहरू। अब लास्ट मोमेन्टमा नहेर्नुहोस्, इम्पोर्टेन्ट छ तर सोधेको छैन भनेपछि skip it. These are important but अब तपाईँहरूले लास्ट मोमेन्टमा हेर्ने क्वेसन्सहरू होइन यो, जुन स्टुडेन्ट्सले पहिले नै तपाईँले क्लासहरू गर्नुभएको छ उनीहरूले प्र्याक्टिस गर्ने कुराहरू यिनीहरू चाहिँ। ओके, यो यहाँबाट सोध्छ फेरि। सो if you C यसमा थ्योरमहरू केही छ here, यो 10 मार्क्समा सोधेको छ है। 82, 78, 75 frequent question छ। सो तपाईँहरूले चाहिँ यो find the value of k so that u and v are uncorrelated and r is the correlation coefficient between x and y. यो कोरिलेसनमा बेस्ड भएको क्वेसन्सहरू भयो। यो यसको प्रुफ अलिक लेन्दी छ, यो हेरेर जानु होला एउटा।
इभन this one, यो पनि 2078मा 5 मार्क्समा सोधेको छ। कोरिलेसनमा बेस्ड भएको क्वेसन छ है यिनीहरू। र यिनीहरू चाहिँ एउटा क्वेसन तपाईँले प्र्याक्टिस गर्नुभयो भने चाहिँ बाँकी सबै क्वेसन चाहिँ इजिली फलो गर्नुहुन्छ। अलिअलि डिफ्रेन्ट हुन्छ, तर लाइक अलमोस्ट के हुन्छ, तपाईँको एउटा लाइक म्याथमेटिकल फ्रेमवर्क जुन छ नि, त्यो सिमिलर हुन्छ सबैको। यो जुन सोधेको छैन, त्यो चाहिँ लाइक अब इक्जामको बेला प्र्याक्टिस नगर्दा हुन्छ। सो तपाईँले इक्जाममा सोधेको मात्रै पनि गर्नुभयो भने चाहिँ कुनै न क्वेसन चाहिँ तपाईँहरूको फर्स्ट छ है। ओके, सोधेको छैन, लिभ it. सोधेको छैन। हामीले चाहिँ लाइक जति पोसिबल क्वेसन्सहरू हुनसक्छ नि सोध्न सक्ने। सो यो चाहिँ बेसिकली यो कोर्स चाहिँ 80 टु 90को स्कोर ल्याउनलाई चाहिँ हामीले चाहिँ त्यो गरेको है, बनाएको थियौँ। सो फ्यु क्वेसन्स, यो सजिलो क्वेसन्सहरू भयो 2 मार्क्सको। यिनीहरू त थ्योरी यस्तो न्युमेरिकल इन्टरप्रिटेसनको सोध्दैन तपाईँलाई। लेक्चर 6, ओके, कहिले नसोध्ने, एकचोटि यहाँ सोधिएको छ फेरि यो पार्टबाट। इरोर यहाँ होला, एकैछिन हेर्नुहोस्। यो लिमिट अफ प्रोपोर्सनबाट सोधेको छ 2079मा यो पार्ट है। So limit of for population correlation कोफिसियन्टको बारेमा सोधेको छ। यसमा आर दिएको छ अनि एन दिएको छ। यो फर्मुलामा ठ्याक्कै फिट हुन्छ तपाईँको this formula. अनि यो थर्ड पार्ट एन निकाल्ने भयो, यो पार्ट सोधेको छ तपाईँको। यो फर्मुला चाहिँ थाहा हुनु पऱ्यो। यसमा चाहिँ पिआर, आर र एन थाहा छ तपाईँलाई। अनि पिआरको चाहिँ फर्मुला यहाँ छ होला, हेर्नुहोस्। पिआर निकाल्ने फर्मुला चाहिँ यहाँ लेखाएको छु मैले here, 0.6745। अनि यहाँ हामीले आर र एन दिएको छ यो क्वेसनमा। सो are र एन पुट गर्नु भने तपाईँको पिआर आउँछ। र यसको जुन के छ भन्दाखेरि रेन्ज जुन छ नि, लिमिट जुन छ नि, यो लिमिट हुन्छ। सो यो पनि एउटा यो मात्रै सोधेको छ फेरि यसमा चाहिँ, limit of population correlation coefficient एउटा यो क्वेसन मात्रै सोधेको छ। त्यसपछि यो ऱ्याङ्क कोरिलेसन सोधिरहेको छैन। अब लास्ट मोमेन्टमा चाहिँ तपाईँले टाइम छ भने चाहिँ हेर्नुहोस्, तर यो खासमा सेकेन्ड इयरमा अप्लाइडमा चाहिँ तपाईँहरूले गर्नुहुन्छ। ऱ्याङ्क कोरिलेसनहरूको 2 मार्क्समा सोधेको छ फेरि। सो फर्मुला मात्रै हेरेर जानुहोस् ऱ्याङ्क कोरिलेसनको लागि। टाइड केस र अनटाइड केस हुन्छ, बेसिकली दुईवटा केस हुन्छ। अब अहिले पोसिबल हुँदैन त्यो गराउने। ओके, रिग्रेसन यहाँबाट पनि छ केही क्वेसन्सहरू important. So this is past क्वेसनको यो रिग्रेसन इक्वेजनहरू जुन छ नि, यहाँबाट युजली तपाईँको कोरिलेसन रिग्रेसनबाट एउटा क्वेसन फिक्स हुन्छ है, 10 मार्क्समा पनि वा इभन 5 मार्क्समा पनि। सो डेफिनेसनहरू हेरेर जानुहोस् तपाईँहरूले। लाइक कहिलेकाहीँ चाहिँ तपाईँलाई युजली सिम्पल डेफिनेसन सोधिन्छ, जस्तै यो अजम्सन्सहरू छ, ब्रिफली टर्म रिग्रेसन भनेको के हो, लाइन अफ रिग्रेसन भनेको के हो सोधेको छ 2076मा। Write the normal equation to fit the equation this. So यो नर्मल इक्वेसन 2 मार्क्समा सोध्यो होला। सो यो जुन नर्मल इक्वेसन आउँछ नि हाम्रो, like summation y equals NA plus bx, त्यो इक्वेसनहरू लेख्नु भनेको हो खासमा। सो यो फर्स्ट नर्मल इक्वेसन, यो सेकेन्ड नर्मल इक्वेसन हुन्छ, जहाँबाट चाहिँ ए र बीको भ्यालुज निकाल्नु हुन्छ नि तपाईँहरूले फिटिङ गर्दाखेरि। सो त्यो पार्ट भयो। सो यो चाहिँ like regression equation of X and Y, यो च्याप्टर धेरै इम्पोर्टेन्ट छ है। सो तपाईँको ग्रुप एमा चाहिँ कोरिलेसन र रिग्रेसनबाट चाहिँ केही प्रुफहरू यस्तो छ जुन चाहिँ युजली सोधिरहेको छ। जस्तै मैले अघि भने नि तपाईँहरूलाई केही प्रुफहरू थियो त्यहाँ, यसमा पनि छ है। रिग्रेसनमा पनि धेरै प्रुफहरू छ जुन चाहिँ युजली रिपिट भइरहेको छ। सो if you C, यसमा धेरै पास्ट क्वेसनको, पास्टमा सोधेको क्वेसन्सहरू छ रिग्रेसनमा चाहिँ। जस्तै ओके, here property छ। So correlation coefficient is the geometric mean of two regression coefficient. अनि correlation coefficient geometric mean of two regression coefficient, त्यही नै कुरा। So this look, correlation coefficient is the geometric mean of यो रिग्रेसन कोफिसियन्टहरू हो, यो चाहिँ कोरिलेसन कोफिसियन्ट हो and this is geometric mean, होइन? किन भन्दाखेरि यो केसमा चाहिँ एनको ठाउँमा चाहिँ कति छ? टू छ। सो यसलाई चाहिँ हामीले बिवाइएक्स बिएक्सवाईको पावरमा 1/2 पनि गर्न मिल्थ्यो है। सो यो क्वेसन्स पनि गर्नु होला प्र्याक्टिस। त्यसपछि फेरि है, arithmetic mean of two regression coefficient is always greater than the coefficient of correlation. So यो रिग्रेसन कोफिसियन्टको अर्थमेटिक मिन भयो, यो चाहिँ जहिले पनि के हुन्छ, आरभन्दा ठुलो हुन्छ भनेर चाहिँ प्रुफ गर्नुपर्ने छ। यो 71 82मा सोधेको छ, हेर्नुहोस् है। सो के छ भन्दाखेरि लाइक 82मा तपाईँले हेर्नुभयो होला, अहिले नै कति धेरै क्वेसन चाहिँ रिपिट भएको आइसकेको छ। 82 82 आइसक्यो होला तपाईँहरूले। यो लास्ट इयरको क्वेसन, भेरी रिसेन्ट क्वेसन 82को। त्यहाँबाट के देखिन्छ भन्दाखेरि पास्टमा सोधेको क्वेसन चाहिँ धेरै नै रिपिट भइरहेको छ। सो यो प्रुफ पनि हेर्नु होला एउटा। Regression coefficient are independent of change of origin but not of scale. यो सबै केसमा हुन्छ, तर कुनै कुनै केसमा, जस्तै कोरिलेसनको केसमा सोधेको थियो र रिग्रेसनको केसमा सोधेको छ यो प्रुफ चाहिँ। यसको एउटै मेथड हुन्छ सबै केसमा। तपाईँले एउटा गर्न जान्नुभयो भने चाहिँ सबै गर्न सक्नुहुन्छ यो पार्ट चाहिँ। ओके, सो यो ग्रुप ए को पार्ट भयो है। सो म चाहिँ युजली के गर्थेँ भन्दाखेरि हाम्रो लाइक ग्रुप बीलाई मैले फोकस गरेको थिएँ पहिले, त्यसपछि मैले ग्रुप ए को पार्ट गराएको थिएँ। सो ग्रुप बीमा हेर्नु भने तपाईँले लेक्चर्स, नम्बर अफ लेक्चर्स धेरै नै हाई छ है। सो ग्रुप बीमा चाहिँ म लास्टबाट, लास्टमा, ओके, let's यहीँबाट गरौँ। सो हामीसँग टाइम धेरै कम छ। इन्ट्रोडक्सन टु प्रोबाबिलिटीमा चाहिँ तपाईँले एउटा सबैभन्दा नछोड्नुपर्ने पार्ट म भनिदिन्छु सिधै। यसमा चाहिँ बाँकी अब प्रोबाबिलिटीको त क्वेसन्सहरू सोध्छ, प्रोबाबिलिटीको क्वेसन्सहरू जस्तै डेफिनेसनहरू। ओके, बाई the way, एकचोटि यो पनि सोधेको छ तपाईँको दिस Not intersection differences, addition law of probability। यसमा इनइक्वालिटीको एउटा क्वेसन छ। Let me see, definition, यो डिफिनेसनहरू यो चाहिँ सिम्पल प्रोबाबिलिटीको लमा बेस्ड भएर चाहिँ तपाईँलाई चाहिँ यो सोध्ने पार्टहरू भयो। तर यसमा एउटा दुइटा क्वेसन फिक्स छ यसमा पनि, लाइक प्रायः जसो सोध्ने भनेको एउटा बेस थ्योरम त भइ नै हाल्यो तपाईँहरूको, अनि एउटा इनइक्वालिटीको, okay, Boole's inequality। So Boole's inequality पनि प्र्याक्टिस गरेर जानुहोस् है। यो पनि म्यान्डेटरी एउटा भन्छु म चाहिँ, तपाईँहरूले प्र्याक्टिस गर्नै पर्ने पार्ट चाहिँ। यसमा एउटा अझै क्वेसन छ, थ्योरम 7, this one। एउटा बोल्स इनइक्वालिटी चाहिँ यो च्याप्टरबाट गरेर जानुहोस्, यो पार्ट बोल्स इनइक्वालिटी। अनि अर्को पार्ट चाहिँ यसमा चाहिँ यो च्याप्टरमा इन्ट्रोडक्सन टु प्रोबाबिलिटीमा एउटा बोल्स इनइक्वालिटी भयो। अर्को चाहिँ मल्टिप्लिकेटिभ ल कन्डिसनल प्रोबाबिलिटी, यसको बेस थ्योरम, कन्डिसनल प्रोबाबिलिटीको चाहिँ बेस थ्योरम इम्पोर्टेन्ट हुन्छ। सो यो सबै न्युमेरिकलहरू भयो यसमा, not this one, Boole's inequality र एउटा चाहिँ बेस थ्योरम, यो दुईवटा पार्ट चाहिँ अब लास्ट मोमेन्टमा यदि तपाईँ कोही, okay, not okay, solution PDF फर्ममा वाट्सएपमा हालिदिनु होला। ओके, I'm really sorry है, वाट्सएपमा हाल्न मिल्दैन हामीले यो यसमा धेरै नै मिहिनेत लागेको छ। सो वाट्सएपमा यसरी लिक गर्न मिल्दैन, सबै सबै सल्युसन चाहिँ मिल्दैन। तपाईँलाई केही रेस्ट्रिक्सन केही पठाउनुहुन्छ उहाँले, यो रेकर्डेड चाहिँ जान्छ युट्युबमा, फ्री हुन्छ बाँकी चाहिँ। ओके, सो बेस थ्योरम है, यो पार्ट चाहिँ नछुटाउनु होला तपाईँले। कुनै न कुनै फर्ममा चाहिँ बेस थ्योरममा र बोल्स इनइक्वालिटी यो दुइटामा चाहिँ सोध्छ तपाईँहरूलाई, 5 मार्क्समा, 10 मार्क्समा, 2 मार्क्समा कतै न कतै चाहिँ यो बेस थ्योरमको पनि केही न केही कुरा सोध्छ तपाईँहरूलाई। सो पोस्टेरियर प्रोबाबिलिटी, प्रायर प्रोबाबिलिटीको डिफिनेसन एउटा भयो र यो थ्योरमको प्रुफ, बेस थ्योरमको प्रुफ। सो यो बेस थ्योरमको प्रुफ पनि हेरेर जानु होला जसरी पनि। यो लङ क्वेसनमा 10 मार्क्समा भन्छ यो प्रुफ चाहिँ। सो यो सोध्छ तपाईँहरूलाई एउटा प्रुफ। र एउटा न्युमेरिकल चाहिँ अलमोस्ट के छ भन्दाखेरि बेस थ्योरममा बेस्ड भएको न्युमेरिकल, जस्तै डिफेक्टिभ कुन मसिनबाट आएको थियो भन्ने न्युमेरिकलहरू जति पनि छ नि, यो चाहिँ प्र्याक्टिस गरेरै जानु छ एउटा न्युमेरिकल। यो चाहिँ मैले एउटा न्युमेरिकल युजली सोधिँदैन फर्स्ट इयरको स्ट्याटमा, तर एउटा के चाहिँ न्युमेरिकल म बेस थ्योरममा बेस्ड भएको न्युमेरिकल चाहिँ पढेर जानुहोस्, प्र्याक्टिस गरेर जानुहोस् भन्छु। So these are few numericals, इक्जाम्पल्सहरू यिनीहरू, यसमा सोधेको पनि केही इक्जाम्पल्सहरू होला। सो यो बेस थ्योरममा बेस्ड भएको जुन न्युमेरिकल्सहरू सोध्छ नि, यो चाहिँ प्र्याक्टिस गर्नुहोस्। सो ओके, बेस थ्योरममा बेस्ड भएको न्युमेरिकल्स इक्जाम्पल 6 टियुमा सोधेको मिसाइल हिट गर्छ कि गर्दैन। अनि एप्लिकेसन अफ बेस थ्योरम, यसमा चाहिँ यो तपाईँको डायग्नोस्टिक टेस्टहरू जुन छ नि, यो 2 मार्क्समा डेफिनेसनमा सोध्छ, सेन्सिटिभिटी, स्पेसिफिसिटी अनि पोजिटिभ भ्यालु र negative predictive value, sorry, positive predictive value र नेगेटिभ, यो डेफिनेसनमा 2 मार्क्समा सोध्छ यो पार्टमा चाहिँ। सो बेस थ्योरममा के गर्ने, बेस थ्योरमको प्रुफ, बेस थ्योरमको स्टेटमेन्ट र बेस थ्योरममा बेस्ड भएको न्युमेरिकल्स, अनि त्यसको एप्लिकेसनमा चाहिँ सेन्सिटिभिटी, प्रेडिक्टिभ यो जुन छ नि हाम्रो यो पार्टहरू, डायग्नोस्टिकको पार्टहरू चाहिँ गर्नुहोस्। Okay, here you see numerical सोधेको छ 2074मा है। यसको एप्लिकेसन हुन्छ, ह्युज एप्लिकेसन हुन्छ मेडिकल फिल्डमा, त्यसले गर्दा चाहिँ यहाँबाट न्युमेरिकल बन्छ। यो अप्लाइड स्ट्याटमा तपाईँले फेरि पनि पढ्नुहुन्छ सेकेन्ड इयरमा। सो यो 2082मा सोधेको क्वेसन्सहरू भयो यिनीहरू। अब ओके, युजली सजिलै यसमा प्रोबाबिलिटीमा बेस्ड भएको क्वेसनहरू पनि सोध्न सक्छ तपाईँले स्कुल लेभलमा गरेको। Okay, now chapter 9, 10, 11, chapter 9, 10, 11 मात्रै पनि तपाईँले राम्ररी गर्नुभयो भने चाहिँ you can score above 50 है। 50 मार्क च्याप्टर 9, 10 र 11बाट पनि आउँछ इजिली। बाँकी सबै चाहिँ छोडिदिनु भयो भने तपाईँले च्याप्टर 9, 10, 11लाई मात्रै मैले जस्तो च्याप्टर 9, 10, 11बाट जस्तो सुकै क्वेसन आयो भने चाहिँ म अटेम्प गर्छु भनेर चाहिँ स्ट्राटेजी लिएर जानुभयो भने चाहिँ त्यस्तो प्र्याक्टिस छ भने तपाईँको चाहिँ तपाईँले 50भन्दा माथि स्कोर गर्न सक्नुहुन्छ तिनवटा च्याप्टरबाट मात्रै है। किन भन्दाखेरि यो क्वेसन्स हामीसँग चोइसेस धेरै हुन्छ र यहाँबाट फल हुने क्वेसन्सहरू चाहिँ त्यति लाइक अराउन्ड 50 मार्क्सको आउँछ यहाँबाट च्याप्टर 9, 10 र 11मा। सो च्याप्टर 9, 10, 11मा चाहिँ यसमा चाहिँ डेफिनेसन पनि तपाईँहरूले याद राख्नुपर्ने हुन्छ, जस्तै ऱ्यान्डम भेरिएबलको डेफिनेसन भनेको के हो, त्यसपछि प्रोबाबिलिटी डेन्सिटी फङ्सन, यो डिस्क्रिट र कन्टिन्युस ऱ्यान्डम भेरिएबल भएन, यो परेन तपाईँहरूलाई। So okay, this one probability mass function र प्रोबाबिलिटी डेन्सिटी फङ्सनको डेफिनेसन चाहिन्छ र यसको कन्डिसनहरू जुन छ त्यो पनि हेरेर जानु होला। यो डेफिनेसनहरू भयो। यो सानो च्याप्टर छ, यसमा सजिलो सोध्छ है, यो म्याथमेटिकल्ली पनि सजिलो छ, थ्योरी पनि यसको सजिलो छ। अनि डिस्ट्रिब्युसन फङ्सन पनि सोध्छ तपाईँहरूलाई। सो डिस्ट्रिब्युसन फङ्सन भनेको के हो, यसको फर्मुलाहरू भयो, यो हेर्ने होला। These are few examples, म इक्जाम्पल्समा गएन, सिधै यसमा सोधेको पास्ट क्वेसनको कुरा गर्छु म। सो केही लाइक तपाईँले इक्जाम्पल्स पनि यसबाट चाहिँ यो सानो च्याप्टर भएकोले गर्दा चाहिँ पोसिबल हुन्छ भने चाहिँ केही इक्जाम्पल्सहरू पनि प्र्याक्टिस गर्नु होला यहाँबाट। सो यो सोधेको छैन, तर let me C, केही एउटा दुइटा क्वेसन चाहिँ म यसमा देखाइदिन्छु जुन। ओके, यो कुनै पिडिएफ दिएको छ, जस्तै तपाईँले यस्तै युजली सोध्ने भनेको यस्तै हो, के फाइन्ड गर्नु भनेर सोध्छ तपाईँहरूलाई। सो तपाईँले यो त्यही कन्डिसन युज गर्नु पऱ्यो। यदि यो जुन हाम्रो कन्डिसन छ नि, यसको एरिया अन्डर कर्भ माइनस इन्फिनिटीदेखि इन्फिनिटी हामीले डेन्सिटी फङ्सनलाई इन्टिग्रेट गऱ्यौँ भने 1 आउनुपर्छ भन्ने कुरा। सो यो केही इक्जाम्पल्सहरू छ, यो चाहिँ हामीले चाहिँ यदि अर्को क्वेसन यदि सोध्यो भने चाहिँ यो क्वेसनहरू सोध्न सक्छ भन्ने चाहिँ राखेको छ यो।
लाइक किन भन्दाखेरि यस्तो खालको क्वेसनहरू सोधिरहेको छ। सो तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ यो पास्ट क्वेसनको सेसनमा चाहिँ here, so तपाईँले युजली सोध्ने भनेको त्यही हो कन्डिसन। लाइक यो च्याप्टरबाट सोध्ने क्वेसन्स भनेको एउटै प्याटर्नको हुन्छ है जहिले पनि। यो ऱ्यान्डम भेरिएबलबाट प्रायः जसो के सोधिन्छ भने एउटा फङ्सन दिइन्छ तपाईँलाई, यसरी फङ्सन दिइन्छ, अनि यो फङ्सन चाहिँ प्रोबाबिलिटी डेन्सिटी फङ्सन हो कि होइन चाहिँ भेरिफाई गर्नु भनेर सोध्छ। अनि यसको दुईवटा कन्डिसन हामीले गर्नुपर्ने हुन्छ, एउटा चाहिँ यो सो गर्नुपर्ने हुन्छ, अर्को चाहिँ यो प्रोपर्टी सो गर्नुपर्ने हुन्छ। Because probability density फङ्सनलाई नै हामीले यसरी डिफाइन गरेको थियौँ, यसको प्रोपर्टी चाहिँ कन्डिसन यो सेटिस्फाई गरेपछि। सो यसमा सोध्ने भनेको यो प्याटर्नको क्वेसन एउटा हुन्छ, एउटा कुनै फङ्सन दिएको हुन्छ, कुनै केसमा चाहिँ तपाईँलाई कन्सट्यान्ट के निकाल भनेर सोधिन्छ। सो यो यसबाट चाहिँ यो चाहिँ यस्तो खालको क्वेसन चाहिँ एउटा प्र्याक्टिस गरेर जानुहोस् है, यस्तो खालको लाइक यस्तो योसँग रिलेटेड जति पनि क्वेसन्सहरू भन्छ नि, सो त्यो तिनवटा प्र्याक्टिस गरेर जानुहोस्। 5 र 10 मार्क्समा एउटा फिक्स हुन्छ। जस्तै यसमा हेर्नुभयो भने तपाईँले यो केसमा चाहिँ के निकाल्नु भन्ने होला पक्कै। So find the value of k, त्यसपछि अनि प्रोबाबिलिटी निकाल्ने 1देखि 3सम्म छ, 1देखि 3सम्म पहिले के निकालेर अनि 1देखि 3सम्म चाहिँ यसलाई इन्टिग्रेट गरेको छ हामीले 1देखि 3सम्म। सो यो प्रोबाबिलिटीहरू निकाल्ने पार्टहरू भयो। जस्तै 2078मा सोधेको छ, find whether the following function is a probability density function this. So यस्तै सोध्छ है सबै, हेर्नुभयो भने तपाईँले अलमोस्ट क्वेसन्सको प्याटर्न चाहिँ सेम छ। सो यस्तो खालको एउटा प्र्याक्टिस गरेर जानुहोस् यो च्याप्टरबाट चाहिँ। सो लेक्चर 5मा लास्ट लेक्चर हो यो ऱ्यान्डम भेरिएबलको। जस्तै यो 2 मार्क्समा भयो, 1/100 भनेर दिएको छ, just probability x greater than 60 निकाल्नु पऱ्यो। सजिलो क्वेसन्सहरू छ। 2081मा state the condition under which function is said to be probability density function, examine whether the function is said to be probability density function or not. यस्तो खालको हामीले धेरै गरेको छौँ। सो त्यही हो, हामीले चाहिँ हरेक एक्सको भ्यालुको लागि चाहिँ ग्रेटर इक्वल्स टु 0 हुन्छ फङ्सन भनेर प्रुभ गर्नु पऱ्यो। ट्रान्सफर्मेसन नो निड, तपाईँले सोधे पनि स्किप गर्ने, यो परेन। त्यो चाहिँ मैले सेकेन्ड इयरमा युज हुने भनेर चाहिँ गराएको थिएँ, no need. So chapter 9 सानो च्याप्टर छ, तर त्यहाँबाट एउटा 5 मार्क्सको फिक्स हुन्छ है क्वेसन, सजिलो पनि हुन्छ, स्किप नगर्नु होला, तपाईँहरूलाई इजी छ क्वेसन चाहिँ, इन्टिग्रेसन आउनु पऱ्यो, that would be enough. त्यसपछि च्याप्टर 10 है। अब हेर्नुहोस्, यसमा चाहिँ जम्मा 22वटा लेक्चर्स छ, तर यति धेरै लेक्चर्स चाहिँ चाहिँदैन हामीले यसमा। यसमा धेरै कुरा लाइक आउट जुन हाम्रो सेकेन्ड इयरसँग रिलेटेड भएको कुराहरू पनि हामीले धेरै गरेको छौँ यसमा। सो म्याथमेटिकल एक्सपेक्टेसनमा चाहिँ थ्योरी अफ म्याथमेटिकल एक्सपेक्टेसनमा जस्तै एक्सपेक्टेसन अफ ऱ्यान्डम भेरिएबलको डेफिनेसन युजली सोधिरहेको हुन्छ। सो एउटा डेफिनेसन चाहिँ पढेर जानुहोस्, what mean by expectation of random variable. यस्तो खालको क्वेसनहरू तपाईँलाई सोध्दैन, यसमा चाहिँ एक्सपेक्टेसनमा बेस्ड भएको प्रोपर्टिजहरू पनि छैन। ओके, सो यसमा चाहिँ यो जुन फर्मुला छ नि हाम्रो एक्सपेक्टेसन अफ यो प्रोपर्टिजमा बेस्ड भएको फर्मुला युज हुन्छ यसमा, खासमा यो प्रोपर्टिजमा बेस्ड भएको फर्मुला युज हुन्छ। सो यो एउटा न्युमेरिकल सोधेको छ, दुईचोटि सोधेको छ। युजली 2 मार्क्सको क्वेसन रिपिट हुँदैन, तर यहाँ चाहिँ न्युमेरिकल पनि रिपिट भएको छ। सो यो एउटा हेरेर जानुहोस्। प्रुफहरू सोध्छ यहाँबाट, सो म प्रुफ देखाइदिन्छु। जस्तै यहाँ छ है, यो एउटा प्रुफ हेर्न जानुहोस् है, expectation of sum of two random variable is equals to expectation of x plus expectation of y. यो एडिसन थ्योरम अफ एक्सपेक्टेसन, एउटा यो प्रोपर्टी हेरेर जानु पऱ्यो तपाईँहरूले, प्रुफ भयो। एउटा मल्टिप्लिकेसनको पनि सोधेको छ 2077मा, योबाट यहाँबाट चाहिँ यो पनि हेरेर जानुहोस्। योमा एउटा नेसेसरी कन्डिसन हुन्छ, जेनरली ट्रु हुँदैन, यो इन्डिपेन्डेन्ट हुनुपर्छ, तर समको लागि चाहिँ लाइक इन्डिपेन्डेन्ट नभए पनि हुन्छ। सो यो एउटा प्रुफ भयो। अर्को प्रुफ चाहिँ यो कन्टिन्युस ऱ्यान्डम भेरिएबलको लागि भयो। अघि हामीले चाहिँ डिस्क्रिटको लागि, सरी डिस्क्रिट र त्यसको लागि गरेको थियौँ। सो यो कन्टिन्युसको लागि भयो, इन्टिग्रेसनको टर्ममा चाहिँ सेम प्रुफ हो। यो दुईवटा प्रुफ भयो। त्यसपछि भेरिएन्सको डेफिनेसन, यो भेरिएन्सकोमा बेस्ड भएको यो फर्मुला चाहिँ याद राखेर जानुहोस्। यो यसमा बेस्ड भएको केही न्युमेरिकलहरू सोध्छ। Let me see properties of variance. Okay, यो प्रोपर्टी प्रुफ गर्न भनेर सोध्छ तपाईँहरूलाई। यदि एक्स ऱ्यान्डम भेरिएबल हो भने चाहिँ variance of AX equals to A square BX हुन्छ। ध्यान दिनु होला, यहाँ ए स्क्वायर छ है, ए मात्रै नभएर ए स्क्वायर छ। एक्सपेक्टेसनको केसमा ए मात्रै हुन्छ, भेरिएन्सको केसमा ए स्क्वायर हुन्छ। सो यो 2077मा एउटा प्रुफ सोधेको छ, यो हेरेर जानुहोस्। बाँकी यो प्रुफहरू सोधेको छैन भने चाहिँ टोटली इग्नोर गर्ने हो, टोटली इग्नोर गर्नुहोस्। मिस्ड वान 2079मा सोधेछ कोभेरिएन्समा एउटा प्रोपर्टी, यो पनि हेरेर जानुहोस् ल, लेन्दी छ फेरि, लामो पनि छ। My God, यो लेन्दी क्वेसन छ एउटा 2077मा पहिले मिस भएको। Okay, no need of this proof. Variance of linear combination सोधिरहेको छैन यसबाट। For continuous random variable, okay, past questions यहाँ छ है। सो यो 2074, 77 र 78मा चाहिँ सोधेको छ है। तपाईँले चाहिँ फाइन्ड the mathematical variance, धेरै सजिलो क्वेसन हो यो। तपाईँको डेफिनेसन सोधेको छ। त्यसपछि if x is a number of point obtained in a throw of a balanced die, find the mathematical expectations and variance of x. So first र सेकेन्ड पार्ट पहिले गरिसकेको छ हामीले। थर्ड पार्टमा चाहिँ हेर्नु भने तपाईँले एउटा डाई थ्रो गर्नु भने चाहिँ 1 आउने चान्स भनेको 1/6 हुन्छ, अनि 2 अकर हुने like is also 1/6। तिनवटा पोइन्ट भनेको बेसिकली टिगी चौका अनि पोर्ट भन्छौँ नि, त्यो सबैको 1/6 हुन्छ प्रोबेबिलिटी इचको। एक्सपेक्टेसन अफ एक्स भनेको एक्स इन्टु पिएक्सको फर्मुला युज गरेर चाहिँ यो पार्ट गर्ने, भेरिएन्स पनि निकाल्नु भनेको छ। ओके, यो चाहिँ अलिकति डिफ्रेन्ट छ है। यसमा पहिले पनि लेखिदिएको छु मैले, प्र्याक्टिस ड्युरिङ इक्जाम। यो 2075मा एकचोटि मात्रै सोधेको छ, तर यो अलिकति अझ कल्टो न्युमेरिकल छ। यसमा 2080 प्लस 82 लेखेको छ भनेपछि मेबी सोधेको होला है। सो यो चाहिँ प्र्याक्टिस गर्नुहोस्, यो चाहिँ जसरी पनि प्र्याक्टिस गर्नुहोस्, नभए सकिँदैन इक्जाममा गर्नलाई यो क्वेसन चाहिँ। ओके, यसमा फेरि पास्टकै क्वेसन्सहरू छ है, सजिलो क्वेसन्सहरू छ। अलिकति ध्यान दिनुभयो भने चाहिँ यो क्वेसनमा रिलेटिभ फ्रिक्वेन्सी डेन्सिटी भनेर भनेको छ है। यो एफएक्स जुन छ हाम्रो, यो रिलेटिभ फ्रिक्वेन्सी डेन्सिटी भनेको छ। सो यसमा नझुक्किनुहोस् है। ओके, सो यो रिलेटिभ फ्रिक्वेन्सी डेन्सिटी दियोस् वा हामीलाई चाहिँ लाइक तपाईँले युजली के छ भन्दाखेरि यहाँ चाहिँ कन्सट्यान्ट हुन्छ, तर why not जस्तो देखिरहेको छ। तपाईँले अर्को भेरिएबल यसलाई सोच्ने भने यो चाहिँ कन्सट्यान्ट नै हो हाम्रो लागि why not है। सो यसमा झुकिनु भएन चाहिँ। यो पहिले हामीले गरेकै पार्टको क्वेसन्सहरू भयो। If x is a sum of points obtained in a roll of dice, balance die, find the okay, दुईटा डाई छ है, दुईटा डाई रोल भएको। यो धेरै लेन्दी क्वेसन हो। यो खासमा चाहिँ यसरी टेबल बनाएर गर्नुपर्ने हुन्छ। पोसिबल छ भने चाहिँ एकचोटि गर्नु होला यो पनि प्र्याक्टिस। ओके, सर्टकट मेथड गरेको छ यसको। लेक्चर 7, कन्डिसनल भेरिएन्स, यो सबै सेकेन्ड इयरको पार्ट हो, यो सोध्दैन तपाईँहरूलाई। यो त हामीले गरिसकेका छौँ। क्वार्टाइल्सहरूको डेफिनेसनहरू भयो, यसमा बेस्ट भएर सोध्छ क्वेसन्सहरू केही। यो छ होला यता, let me see. एकछिन है, एउटा क्वेसन सोधेको थियो, let me see, यसमा एउटा क्वेसन चाहिँ छ। Okay, here, so find the mean, variance, coefficient of skewness and kurtosis, यसरी चाहिँ सोधेको छ एउटा क्वेसन। अनि यो पनि सोधेको छ यसमा चाहिँ, यो त हामीले पहिले। Okay, mean deviation about mean, यसमा फर्मुला चाहिँ याद हुनुपर्ने हुन्छ तपाईँहरूलाई। सो यसमा हेर्नुभयो भने तपाईँले यसरी चाहिँ क्वेसन सोधेको छ है। सो मिन भनेको फर्स्ट र मोमेन्ट हो, यो बेसिकली एक्सपेक्टेसन हुन्छ। भेरिएन्स भनेको mu two dash minus mu one dash, यो एक्सपेक्टेसन इएक्स स्क्वायर हो भन्ने कुरा थाहा छ तपाईँहरूलाई। तर मिडियनको लागि चाहिँ 0 टु एम, अनि यो function fx dx equals to यता चाहिँ राइट ह्यान्ड साइडमा 1/2 हुन्छ। यो फर्मुला हाम्रो खासमा मिडियनको लागि चाहिँ। अनि मिन डेभिएसनको लागि चाहिँ x minus mean fx dx, यो फर्मुला युज गर्नुपर्ने हुन्छ। सो टोटल इग्नोर नगर्नुहोस् है, मिन डेभिएसनहरू यस्तोहरू पनि सोधिरहेको छ। अनि यसमा चाहिँ कोफिसियन्ट अफ स्क्युनेस र कोफिसियन्ट अफ कुर्टोसिस पनि सोधेको छ। सो पहिले मिन र भेरिएन्स, म्यु वान म्यु टूहरू र मोमेन्टहरू निकाल्ने, त्यसपछि यसमा फर्मुला बेस्ड भयो। यो चाहिँ यो फर्मुला बेस्ड छ, इजी छ। जेनेरेटिङ फङ्सन, यो खासमा जेनेरेटिङ फङ्सन डिफाइन गर्यो, त्यसपछि मोमेन्ट जेनेरेटिङ फङ्सन डिफाइन गर्ने। यो चाहिँ रेगुलर कोर्समा गराएको छौँ, यो अरू केही पनि सोध्दैन। जेनेरेटिङ फङ्सन तपाईँले सोध्ने भनेको मोमेन्ट जेनेरेटिङ फङ्सन यहाँबाट। सो कहिलेकाहीँ मोमेन्ट जेनेरेटिङ फङ्सनको डेफिनेसन सोध्न सक्छ तपाईँहरूलाई। फर्मुला चाहिँ एटलिस्ट रिमेम्बर गर्नुहोस्, कतै न कतै रिलेटेड हुन्छ। यो चाहिँ चाहिन्छ नि तपाईँहरूलाई, केही न केही निकाल्नलाई चाहिँ यो कतै न कतै युज हुन्छ। जस्तै चाहिँ यो पछिको जुन च्याप्टर छ नि हाम्रो च्याप्टर 11, त्यसमा कतै न कतै युज हुन्छ, एउटा न एउटा क्वेसन सोध्छ सोध्छ यो फर्मुलामा बेस्ड भएको। जस्तै तपाईँलाई नर्मल डिस्ट्रिब्युसन दिएको हुन्छ, मोमेन्ट जेनेरेटिङ फङ्सन निकाल्नु भने सोध्न सक्छ, युनिफर्म डिस्ट्रिब्युसन दिन सक्छ वा कुनै अरूको डिस्ट्रिब्युसन। ओके, सो हामीसँग टाइमको कन्स्ट्रेन्ट छ, एउटा लामो च्याप्टर मेरो बाँकी छ। यसबाट प्रुफहरू सोध्छ, प्रोपर्टिजहरू छ मोमेन्ट जेनेरेटिङ फङ्सनको। Let me see, यस जस्तै यस्तो प्रोपर्टी सोध्छ है। सो यो प्रोपर्टी एउटा मोमेन्ट जेनेरेटिङ फङ्सनको हेर्नुहोस्। त्यसपछि एप्लिकेसन युनिकनेस प्रोपर्टीहरू प्रुफ गर्न सोध्दैन। ओके, सो लेक्चर 13, यसबाट चाहिँ खासै सोध्दैन है। यो च्याप्टर चाहिँ हामीले चाहिँ अर्को च्याप्टरको लागि गरेको थियौँ। यसमा एउटा प्रोबेबिलिटी जेनेरेटिङ फङ्सन भन्ने टपिक पनि छ, जस्तै पास्ट क्वेसन्स सेसन होला। यसमा क्यारेक्टरिस्टिक्स फङ्सन एकचोटि सोधिएको छ होला यसमा। ओके, here यसमा हेर्नु, बाइनोमियल डिस्ट्रिब्युसनको क्यारेक्टरिस्टिक्स फङ्सन सोधेको छ, जुन हामी अर्को नेक्स्ट च्याप्टरमा पनि गर्छौँ। सो यो क्यारेक्टरिस्टिक्स फङ्सनको डेफिनेसन हुन्छ यो चाहिँ। सो तपाईँले क्यारेक्टरिस्टिक्स फङ्सन हामीले डिफाइन गरेको छौँ यहाँ, यो by definition. Okay, not this one, here यता अगाडि डिफाइन भयो होला क्यारेक्टरिस्टिक्स फङ्सन, यहाँ डिफाइन गरेको छौँ है हामीले। सो यसमा बेस्ड भएर क्यारेक्टरिस्टिक्स फङ्सनको चाहिँ एकचोटि बाइनोमियल डिस्ट्रिब्युसनमा बेस्ड भएको क्वेसन चाहिँ सोधेको छ। सो यो च्याप्टर त्यति धेरै इम्पोर्टेन्ट छैन। यो च्याप्टर चाहिँ के को लागि गरेको भन्दाखेरि च्याप्टर 10 चाहिँ हामीले च्याप्टर 11मा के के कुरा सोध्छ त्यसको लागि टुल्स डेभलप गरेको है च्याप्टर 11को लागि। ओके, च्याप्टर 11मा चाहिँ मिनिमम 17 मार्क्स, 17 मार्क्सको क्वेसन सोध्छ। म्याक्सिमम् तपाईँहरू यदि धेरै लकी हुनुहुन्छ भने चाहिँ 27 मार्क्ससम्म जान सक्छ एउटा च्याप्टरबाट मात्रै है। सो यो च्याप्टरलाई धेरै इम्पोर्टेन्ट छ तपाईँको, लेन्दी च्याप्टर पनि छ। यसमा लगभग तपाईँको वान मन्थको नै गएको छ, 30वटा लेक्चर छ यसमा। सो जस्तै फर्स्ट लेक्चर नै हेर्नु भने तपाईँले यो बर्नौली ट्रायलको लेक्चर छ। यसमा यो बर्नौली डिस्ट्रिब्युसनबाट खासै सोध्दैन, सोध्ने भनेको बाइनोमियल डिस्ट्रिब्युसनबाट सुरु हुन्छ। यो मिन भेरिएन्स बर्नौली डिस्ट्रिब्युसनको भयो, यहाँबाट सोध्छ। ल, सो फर्स्ट क्वेसन, बाइनोमियल डिस्ट्रिब्युसनको चाहिँ कन्डिसनहरू के के छ, कुन कन्डिसनमा चाहिँ हामीले बाइनोमियल डिस्ट्रिब्युसन अब्टेन गर्छौँ, यो चार पाँचवटा पोइन्ट चाहिँ याद राख्नुहोस्, सोधिरहेको छ। अर्को बाइनोमियल डिस्ट्रिब्युसन डिफाइन गर्ने र त्यो चाहिँ के छ भन्दाखेरि यो रियल लाइफमा चाहिँ यो डिस्ट्रिब्युसन चाहिँ कसरी रियलाइज गर्न सकिन्छ। अर्को यो डिफिनेसन बाइनोमियल डिस्ट्रिब्युसन भयो, रियल लाइफ सिचुएसनको चाहिँ यहाँ एउटा इक्जाम्पल राखिदिएको छ। यो डेरिभेसन चाहिँ प्र्याक्टिस गरेर जानुहोस्। यो जुन हाम्रो यसको डिस्ट्रिब्युसन फङ्सन जुन हुन्छ नि बाइनोमियलको, यो डिराइभ गर्न पर्ने चाहिँ फर्मुला बाइनोमियलको लागि एउटा यो इम्पोर्टेन्ट क्वेसन हुन्छ डेरिभेसन। यो एउटा डेरिभेसन भयो, डिराइभ गर्नु पऱ्यो फर्मुला बाइनोमियलको केसमा। यो प्रोपर्टिजहरू केही पनि परेन तपाईँहरूलाई। अर्को मिन र भेरिएन्स एन्ड लुक है, तपाईँहरूले इच डिस्ट्रिब्युसनको डेरिभेसन। ओके, सो जति पनि डिस्ट्रिब्युसन छ नि हाम्रो पाँचवटा, लाइक बर्नौली भयो, बर्नौलीको त युजली सोधिँदैन, तर binomial distribution, Poisson distribution, uniform distribution र नर्मल डिस्ट्रिब्युसन, यो चारवटा डिस्ट्रिब्युसनको चाहिँ मिन र भेरिएन्स चाहिँ निकाल्न चाहिँ प्र्याक्टिस गरेर जानुहोस् है। जस्तै यसमा हेर्नुभयो भने तपाईँले यो बाइनोमियल डिस्ट्रिब्युसनको चाहिँ मिन र भेरिएन्स, जस्तै एनपी र एनपिक्यू हुन्छ नि हाम्रो मिन र भेरिएन्स, त्यो निकाल्न सोध्छ तपाईँलाई युजली। सो that mean यो चाहिँ 2 मार्क्सको क्वेसनहरू छोड्नुहोस्। अर्को एउटा मिन र भेरिएन्स भयो, अर्को चाहिँ के छ भन्दाखेरि मोमेन्ट जेनेरेटिङ फङ्सन इच डिस्ट्रिब्युसनको है, नर्मल डिस्ट्रिब्युसनको पनि, युनिफर्मको पनि अनि पोसनको पनि, इच डिस्ट्रिब्युसनको मिन र भेरिएन्स अनि मोमेन्ट जेनेरेटिङ फङ्सन है निकाल्न चाहिँ प्र्याक्टिस गरेर जानुहोस्। जस्तै यसमा चाहिँ हेर्नु भने तपाईँले characteristics function of binomial distribution एकचोटि सोधिदिएको छ। सो यो पनि हेरेर जानुहोस्। एडिटिभ प्रोपर्टी सोध्न सोधेको छैन बाइनोमियल डिस्ट्रिब्युसनको केसमा। रिकरेन्स रिलेसन सोध्दैन यो। ओके, यो सोध्छ, यो प्रुफ, यो पनि प्र्याक्टिस गरेर जानुहोस्। यो खासमा यो रिकरेन्स रिलेसन नै हो, तर यो प्रुफ सोध्छ है, यो लेन्दी छ, सोधिरहेको छ बाइनोमियल डिस्ट्रिब्युसनको लागि चाहिँ। सो यसमा mean variance, moment generating function, characteristics function र रिकरेन्स रिलेसन, यो तिन चारवटा चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको लागि इम्पोर्टेन्ट क्वेसन भयो तपाईँको। पहिले त्यति प्र्याक्टिस गर्नुहोस्, त्यसपछि टाइम भयो भने चाहिँ बाँकी हेर्नु होला। यिनीहरू त एप्लिकेसन पार्ट भयो, यो सबै एप्लिकेसन पार्ट भयो, योहरू केही पनि सोध्दैन, लिभ it. Fitting सोधेको छैन अहिलेसम्म। एउटा यो के क्वेसन छ, ए ओके करेक्टेड क्वेसन, यो एउटा क्वेसन हेर्नुहोस् है, यो पनि सोधेको छ। सिम्पल छ यिनीहरू त, तपाईँले बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला बेस्ड क्वेसन भयो यिनीहरू। यो त मोडको पार्ट भयो, मोड युजली सोधिरहेको छैन। Here characteristics function of binomial distribution 2 मार्क्समा सोध्न सक्छ। ओके, त्यसपछि हामी पोसन डिस्ट्रिब्युसन, पोसन डिस्ट्रिब्युसनको केसमा पनि के छ भन्दाखेरि अजम्सन्स के के हामीले त्यो गर्छौँ भन्ने कुरा चाहिँ हेरेर जानुहोस्, मेजर अजम्सन्स यो सोध्छ जस्तै। अनि त्यसपछि चाहिँ derive Poisson distribution as a limiting case of binomial distribution, जस्तै डेरिभेसन मैले भनेको थिएँ नि इचको चाहिँ। सो जस्तै बाइनोमियलको पनि डेरिभेसन, यसको पनि डेरिभेसन, पोसन डिस्ट्रिब्युसनको पनि limiting case of binomial distribution हुन्छ भन्ने कुरा चाहिँ यो प्रुफ छ। सो यो प्र्याक्टिस भनेर मैले लेखेको छु इक्जामको लागि, यो हेरेर जानुहोस् एउटा क्वेसन तपाईँहरूले। यो चाहिँ पोसन डिस्ट्रिब्युसनको भयो, यसमा पनि मिन र भेरिएन्स पक्कै पनि सोध्यो होला कोही। So definition of Poisson distribution भयो, जस्तै लुक मिन र भेरिएन्स सोधेको छ। सो मिन र भेरिएन्स छुटाउने भने तपाईँहरूले, अनि मोमेन्ट जेनेरेटिङ फङ्सन पनि छुटाउनु भएन। सो मोमेन्ट जेनेरेटिङ फङ्सन पनि निकाल्नु पर्ने हुन्छ तपाईँले। अनि बाँकी त अब रिकरेन्स रिलेसन सोध्यो होला पक्कै एकचोटि, सोधेको छैन तर ओके, यो रिकरेन्स रिलेसन प्रोबाबिलिटीको लागि भयो, यो सोध्छ, यो रिकरेन्स रिलेसन सोध्छ डिस्ट्रिब्युसनको लागि। सो लुक 75 79मा सोधेको छ है। सो बाइनोमियलको लागि पनि सोध्छ रिकरेन्स रिलेसन, पोसनको लागि पनि सोध्छ। सो यो दुइटा प्र्याक्टिस गर्नुहोस् अघि। बाँकी त अब टाइम भ्याउँदैन तपाईँहरूलाई। So these are few examples, no need, no need. Okay, 78मा सोधेको छ यो क्वेसन हेर्नुहोस्। एक्स र वाइ चाहिँ यदि पोसन भेरिएट हो भने एक्स प्लस why चाहिँ बाइनोमियल हुन्छ भन्ने कुरा प्रुफ गर्नु भनेको छ। एउटा क्वेसन भयो। ओके, म नर्मल डिस्ट्रिब्युसनको कुरा गर्छु अब। So extra question, past questions, यो 2 मार्क्सको होला। ओके, युनिफर्म डिस्ट्रिब्युसनबाट चाहिँ 2 मार्क्सको युजली सोध्छ है तपाईँहरूलाई। यो मोड भयो, मोड युजली सोधिरहेको छ। युनिफर्म डिस्ट्रिब्युसनको लागि चाहिँ जस्ट डिफिनेसन हेरेर जानुहोस् एटलिस्ट, यो युनिफर्म डिस्ट्रिब्युसनको यो डिफिनेसन चाहिँ याद राखेर जानुहोस्। अनि write down the probability density of, त्यही 2 मार्क्समा सोध्छ, यो सजिलो हुन्छ तपाईँहरूले।
डिस्ट्रिब्युसन फङ्सन भयो। मोमेन्ट्स अफ युनिफर्म डिस्ट्रिब्युसन सोधेको रहेछ एकचोटि। ओके, मिन एन्ड भेरिएन्स चाहिँ सबैको हेर्नुहोस् है। मैले पहिले पनि फेरि पनि रिपिट गरिरहेको छु। Mean, variance, moment generating function, यो चाहिँ चारवटै डिस्ट्रिब्युसनको चाहिँ हेरेर जानु पऱ्यो तपाईँहरूले। नो निड, यो युनिफर्म डिस्ट्रिब्युसनको भयो यो। ओके, now normal डिस्ट्रिब्युसनबाट केही न केही कुरा पक्कै सोध्छ, 5 मार्क्समा वा 10 मार्क्समा। 2 मार्क्समा त लाइक मिनिमम 5 मार्क्स सोध्छ सोध्छ नर्मल डिस्ट्रिब्युसनबाट तपाईँहरूले केही कुरा है। सो आइदर 10 मार्क्समा सोध्न सक्छ र मिनिमम 5 मार्क्स चाहिँ स्योर हुन्छ यो नर्मल डिस्ट्रिब्युसनबाट मात्रै। ओके, सो नर्मल डिस्ट्रिब्युसनमा फर्स्ट थिङ फर्स्ट, तपाईँहरूले यसको चाहिँ जुन नर्मल डिस्ट्रिब्युसनको के छ भन्दाखेरि डिफाइन नर्मल डिस्ट्रिब्युसन वा गसियन डिस्ट्रिब्युसन पनि भन्छ, यो डिफिनेसन लेख्नु पऱ्यो। सक्दो यो डायग्राम पनि बनाउनु होला। अनि यो अर्को सोधेको छ है, area under normal curve unity हुन्छ। यसमा इन्टिग्रेसन आउनु पऱ्यो तपाईँहरूलाई, यो इन्टिग्रेसनको पार्ट भयो। त्यसपछि डिफाइन स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन, अनि स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको जुन यो हाम्रो प्रोबाबिलिटी डेन्सिटी फङ्सन हुन्छ, so this one, variance, hence standard deviation of normal distribution। Mean र भेरिएन्स अफ नर्मल डिस्ट्रिब्युसन सोधेको छ 81, 82, 77मा। यो गर्नै पऱ्यो तपाईँहरूले, यो प्रुफ छुट्नु भएन। यो मिन र भेरिएन्स चाहिँ नर्मल डिस्ट्रिब्युसनको पनि इम्पोर्टेन्ट हुन्छ, जस्तै मोमेन्ट जेनेरेटिङ फङ्सन पनि इम्पोर्टेन्ट छ, सोधेको छ। ओके, अनि मेडियन त त्यति इम्पोर्टेन्ट हुँदैन, मोड पनि त्यति इम्पोर्टेन्ट हुँदैन। सो सरी, लेक्चर 21, यो मोड होला, मोड त्यति खास इम्पोर्टेन्ट सोधिरहेको छैन। यसमा पनि रिकरेन्स रिलेसन, ओके, यिनीहरू, वेट वेट वेट, यो एउटा फर्मुला छ होला। ओके, सोधेको छैन। सो यसमा पनि के गर्नुहोस् भन्दाखेरि यो पनि यो सोधेको छैन। Wow, normal distribution as a limiting case binomial distribution सोधेको छैन भने चाहिँ सोधिदिनुहोस्। लेक्चर 2 दुईचोटि रिपिट भएको छ जस्तो छ यो त। Okay, obtain the mean deviation about mean of normal distribution। Mean deviation about mean को चाहिँ सोधेको छ एकचोटि, यो हेरेर जानु होला। Linear combination of independent normal variate परेन, यो पनि परेन। Okay, this questions, if x and x is a normal variate with mean यति, standard deviation, find the mean, variance and variate y defined by यति। यो एउटा गर्नुहोस्। अनि टेबलमा बेस्ड भएको यो डेटा चाहिँ हेर्न आउनु पर्यो। यो पार्टहरू चाहिँ अहिले पोसिबल हुँदैन। सो लेक्चर 26 प्रोपर्टिजहरू छ। सो 2 मार्क्सको लागि चाहिँ यो एउटा क्वेसन चाहिँ लास्टमा हेरेर जानुहोस्। यो प्रोपर्टिजहरू सबै डिस्ट्रिब्युसनको, बाइनोमियलको दुई तिनवटा प्रोपर्टी याद हुनु पऱ्यो तपाईँहरूलाई। युनिफर्मको पनि, जस्तै यसको मिन के हुन्छ, भेरिएन्स के हुन्छ, यसको सेप कस्तो हुन्छ भन्ने कुरा चाहिँ एटलिस्ट क्वार्टर डेभिएसन केही कुरा थाहा छ भने चाहिँ त्यो लेख्न सक्नुभयो भने चाहिँ 2 मार्क्स इजिली आउँछ यहाँबाट। यो these are few properties। 27, यसमा अझै लास्टतिर छ होला त्यो क्वेसन। यो चाहिँ सेकेन्ड इयरको लागि गराएको यति डिटेलमा खासमा। न्युमेरिकल सोधिरहेको छ होला सायद यहाँबाट। यसरी चाहिँ 2 मार्क्समा न्युमेरिकल सोध्छ। अब यो लास्ट पोइन्टमा मैले यो कसरी निकाल्ने के भनिनँ मैले। यसमा क्वार्टर डेभिएसन, ओके, नर्मल डिस्ट्रिब्युसनबाट चाहिँ फ्रिक्वेन्टली सोधिने क्वेसन भनेको तपाईँको यो 5 मार्क्समा पनि केही न्युमेरिकल सोधिन्छ। ओके, सो मिन र भेरिएन्स नर्मल डिस्ट्रिब्युसनको, अनि अर्को चाहिँ मोमेन्ट जेनेरेटिङ फङ्सन नर्मल डिस्ट्रिब्युसनको। अनि यसमा एडिटिभ प्रोपर्टी हुनुपर्ने हो। Let me see, छुट्टायो कि क्या हो। अनि स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन जुन छ नि, अनि यो एउटा प्रोपर्टी जुन छ, एरिया अन्डर कर्भ 1 हुन्छ भन्ने कुरा। अनि स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको पनि मिन र भेरिएन्स सोध्न सक्छ है। सो नर्मल डिस्ट्रिब्युसनबाट हामीले जुन स्ट्यान्डर्ड नर्मल डिफाइन गरेको छौँ, त्यसको पनि मिन र भेरिएन्स सोध्न सक्छ। ओके, सो तपाईँले चाहिँ एउटा स्ट्राटेजी चाहिँ बोकेर जानुहोस्। मिनिमम चाहिँ तपाईँले 5 मार्क्स पहिले अटेम्प गर्नुहोस्, त्यसपछि बाँकी क्वेसन एन्सर गर्नु होला। Okay, so this is all है। सो लिभ गर्नुहोस्।
सर।
हजुर, भन्नुहोस् त।
त्यो बाइभेरिएट कोरिलेसन कोफिसियन्टको न्युमेरिकल आउँछ कि आउँदैन?
Bivariate correlation coefficient, bivariate Bivariate, okay, more than two variables आउँछ है न्युमेरिकल्स।
sir.
हामीले गर्ने भनेको बाइभेरिएटकै कोरिलेसन कोफिसियन्ट निकाल्ने हो नि त। Are x र वाइ दिएको हुन्छ, these are two variables, bivariate। Bivariate distribution चाहिँ सेकेन्ड इयरमा छ तपाईँहरूको। यो जुन हामीले अहिले गऱ्यौँ नि प्रोबाबिलिटी डिस्ट्रिब्युसन, नर्मल डिस्ट्रिब्युसनहरू, त्यो चाहिँ सिङ्गल भेरिएबलको डिस्ट्रिब्युसनहरू हो। सेकेन्ड इयरमा चाहिँ तपाईँहरूले एफटी गर्नुहुन्छ, त्यो चाहिँ बाइभेरिएट डिस्ट्रिब्युसन हुन्छ। कोरिलेसन चाहिँ सोध्न सक्छ यो इयरमा पनि, कार्ल पियर्सन सोधिरहेको छ। अरू के छ? अरू केही छ सोध्नुपर्ने? कसैलाई केही कन्फ्युजन छ? ओके, वर्षाले ग्रुप बी फुल्ली प्रिपेयर छ वर्षाको।
हजुर सर, ग्रुप ए चाहिँ हल्का छैन।
ओके, केही छैन है। ग्रुप बी तपाईँले फुल्ली अटेम्प गर्नु भने ग्रुप ए को चोइसेस हुन्छ, चोइसेसको क्वेसन मात्रै गर्नु भने चाहिँ easily like target score maintain हुन्छ, त्यसमा प्रब्लम हुँदैन। Okay, so I have to leave है, मेरो 9 to 10 छ एउटा session, so I have to leave. अब तपाईँहरू चाहिँ इक्जाम चाहिँ राम्रो दिनुहोस्, बेस्ट अफ लक। अब रेगुलर स्टुडेन्ट्स जो जो हुनुहुन्छ, उहाँहरूले चाहिँ पेसेन्स राख्नु होला अलिकति, केही छैन, नआत्तिनु होला है। सो फर्स्ट टाइम तपाईँले एउटा लेन्दी कोर्स गर्दै हुनुहुन्छ, आत्तिनु हुँदैन। प्र्याक्टिस गर्नुभएको छ राम्ररी भनेपछि लाइक धेरै चान्सेस हुन्छ तपाईँले चाहिँ लाइक प्र्याक्टिस गरेको क्वेसन चाहिँ त्यहाँ धेरै हुन्छ तपाईँहरूलाई गर्नलाई चाहिँ सुरुको फर्स्ट आवरमा। सो फर्स्ट आवरमा चाहिँ लाइक जुन जुन क्वेसन आउँछ त्यही त्यही गर्ने हो सेकेन्ड आवरसम्म। त्यसपछि थर्ड आवरमा मात्रै गएर चाहिँ तपाईँले कन्फ्युजन भएको क्वेसन्सहरू सुरु गर्नु होला। सो एउटा स्ट्राटेजी चाहिँ बोकेर जानुहोस्। स्कोरिङ सब्जेक्ट चाहिँ बाई the way stat, physics जसरी चाहिँ तपाईँहरूले टफ हुँदैन यो। ओके, अरू केही सोध्नुपर्ने छ? ओके, सो मैले मिटिङ इन्ड गरेँ है। You can also leave now. Good night everyone है।